होइन?
हजुर, एकैछिन हुँदैछ हजुर। भयो हजुर, भयो।
हजुर, सबैलाई नमस्ते।
नमस्कार।
भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने नारामा निरन्तरता दिइरहेको साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला साथमा भर्चुअल तथा सञ्जालबाट साथ दिनुहुने सम्पूर्ण अग्रजहरू र अनुजहरूमा म सञ्चालिका दिपा राणा र सञ्चालक रविचन्द्र अधिकारीका तर्फबाट हार्दिक अभिवादन। नमस्ते, मेङ्लाबा सवाडीखा। 30 डिसेम्बरमा परेको कविशिरोमणि लेखनाथ पौड्यालज्यूको जन्म जयन्तीलाई समय र परिवेश अनुसार आजको साँझ नेपाली समाजप्रति उहाँले दिएका योगदानहरू स्मरण गर्दै रचना वाचन गर्ने वातावरण बनाएका छौँ।
नमस्कार।
त्यसो त कवि शिरोमणि लेखनाथ पौड्यालज्यूलाई साहित्य प्रेमी र अनुरागीहरूले नचिन्ने र उहाँका कृतिबाट वञ्चित हुने कुरा भएन। तर पनि समुद्रपारीका अनुज पुस्तालाई खुराक रूपी परिचय बोध गराउनु पर्दा उहाँको कविताबाट भाषाको शुद्धता, शास्त्रीय छन्द, अलङ्कार र दार्शनिक चित्रण गहिरो गहिरो रूपमा पाइने हुँदा उहाँलाई साहित्यिक सौन्दर्यवादी, सन्त वा आदर्श कवि, सांस्कृतिक साहित्यिक सेतु, आधुनिक नेपाली कविताका पुरोहित भनेर चिन्न सकिन्छ। हामी नेपाली भाषा साहित्यको त्रिमूर्तिमा महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम्म र लेखनाथ पौड्याललाई मान्छौँ भने जसमा नेपाली छन्द रचनामा भाषाको एक नयाँ अनुशासन र सुन्दरताको गरिमामय रक्षक भनेर पनि चिन्ने भनेर पनि कवि शिरोमणि पौड्याललाई चिन्ने गर्छौँ।
उहाँको सम्मान स्वरूप पहिले लेखनाथ नगरपालिका थियो भने अहिले पोखरा उपमहानगरपालिका जोडेर पोखरा लेखनाथ महानगरपालिका भएको छ र रथारोहण सम्मानपछि साहित्यिक योगदान कदर स्वरूप जीवितै रथमा विराजमान गराएर नगर परिक्रमा गराएको थियो। हामी उहाँको विषयमा सूक्ष्म रूपमा जान्ने नै छौँ। अब हामी कार्यक्रमतर्फ बढौँ। आजका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक, कवि तथा समालोचक श्री रमा शर्माज्यू, विशिष्ट अतिथिमा वरिष्ठ कवि श्री प्रह्लाद पोख्रेलज्यू हुनुहुन्छ। यसै गरी नेपालबाट कविवर श्री जीवनपानीज्यू हुनुहुन्छ। यसै गरी श्री नेपालबाट नै हरिप्रिया रिजालज्यू हुनुहुन्छ अनि सनतकुमार आचार्यज्यू हुनुहुन्छ। त्यसै गरेर रुपा पौडेल साम्भवीज्यू हुनुहुन्छ, नागेन्द्र यादवज्यू हुनुहुन्छ। त्यसै गरेर नेपालबाट नै भवानी न्यौपाने भावनाज्यू हुनुहुन्छ। त्यस्तै गरी अब थाइल्यान्डबाट रमेश शिवाकोटीज्यू हुनुहुन्छ र त्यस्तै गरी श्री रोशन शिवाकोटीज्यू हुनुहुन्छ र त्यस्तै गरी म्यानमारबाट कवि कैलाश पौडेलज्यू हुनुहुन्छ। भन्दै साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र आजको यस साहित्यिक मन थाइल्यान्डको आदर्श दिव्य दर्पण श्रृङ्खला 7मा भर्चुअलबाट आज हामीलाई साथ दिइरहनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा पनि यथायोग्य नमस्कार गर्दै र आज कवि शिरोमणिको 141औं जन्म जयन्ती भनेर हामी मनाउन गइरहेका छौँ। सर्वप्रथम आज उहाँमा श्रद्धाञ्जली अर्पण गर्दै आज उहाँको विषयमा, कविज्यूको विषयमा सरल भावले हामीलाई प्रष्टसँग सबैले आफ्ना रचनासँगै भावबोध गराइदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। हामी त टाढा भए पनि उहाँलाई जान्ने प्रयास, साहित्यलाई जान्ने प्रयास हामी गरिरहेका छौँ। गुरुवरहरूले अग्रभागमा रहेर हामीलाई साथ दिइरहनु भएको छ भने गुरुवरहरूले अझै पनि हामीलाई अझै सजिलोसँग बुझ्ने गरी बताइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्णलाई म यहाँबाट स्वागत गर्दछु। सबैलाई धन्यवाद। नमस्ते।
साहित्य मन थाइल्यान्डका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब कार्यक्रम अगाडि बढाउँदै जाँदा विशिष्ट अतिथितर्फ बढौँ। हाम्रो कार्यक्रमको विशेष अतिथिमा वरिष्ठ कवि श्री प्रह्लाद पोख्रेलज्यूबाट केही मन्तव्यसहित रचना वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस संस्थाका आदरणीय अध्यक्ष ओमप्रकाश नेउपानेज्यू, सचिव दिपा राणाज्यू लगायत समग्र उपस्थित साहित्यकार मित्रहरू, कवि शिरोमणि लेखनाथ पौड्याल भन्ने बित्तिकै अघि नै सुरुवातमा यहाँहरूले अलिकति सङ्केत गरिसक्नुभयो। कवि शिरोमणि लेखनाथ पौड्याल भन्ने बित्तिकै परिष्कारवादी धाराका एउटा सशक्त लेखकको रूपमा हामी उहाँलाई चिन्छौँ र उहाँले रचना गर्नुभएका कृतिहरूबाट नेपाली साहित्य अत्यन्त गौरवान्वित भएको छ, नेपाली साहित्य धनी भएको छ। नेपाली साहित्यमा अत्यन्त नाम चलेका त्रिमूर्तिमध्ये कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटा हाम्रा अमूल्य निधिका रूपमा रहनु भएको छ। र त्यसमध्ये अब हाम्रो के अरे कवि शिरोमणि लेखनाथ पौड्यालको यहाँले अघि उच्चारण गर्नुभयो 141 भनेर, वास्तवमा उहाँको चाहिँ अब पर्सि 15 गतेदेखि, आज 13 गते भयो, 15 गतेदेखि उहाँ चाहिँ 142औँ वर्षमा प्रवेश गर्नुहुन्छ र त्यसैले यसलाई 142औँ जयन्ती भन्नुपर्छ होला अहिलेको सन्दर्भमा। जे भए पनि उहाँप्रति हामी श्रद्धा प्रकट गर्न उपस्थित भएका छौँ र त्यो श्रद्धा प्रकट गरौँ। र सुरुमा म उहाँको सम्मानमा एउटा उहाँको रचना प्रस्तुत गर्छु र अलिकति अरू कुराहरू केही कुरा भनौँला। लेखनाथ पौड्यालको एउटा प्रसिद्ध कविता छ हिमाल भन्ने। त्यो हिमाल उहाँले कसरी लेख्नुभएको छ म प्रस्तुत गर्ने अनुमति माग्छु। लत्रेको माथदेखि पदतक हिमको स्वच्छ सेतो उपर्ना, मोतीका हार जस्ता थरी थरी उरमा झलझलाकार झरना, फुस्रो धुस्सा समानै कमर जघनमा फुसफुसे मेघजाल, देख्दै आश्चर्य लाग्दो अटल चहकिलो धन्य हाम्रो हिमाल। हिमालको वर्णन गर्नुहुन्छ उहाँ। जसको पाखा पखेरा सबतिर चमरी चर्दछन् चारु घाँस, कस्तुरी मृग घुम्दै अगल बगलमा दिव्य छर्छन् सुवास, झुल्काले नृत्य गर्छन् उठिकन पहिले प्रेमले अङ्कमाल, सौभाग्य स्तम्भ जस्तो अटल अगम त्यो धन्य हाम्रो हिमाल। धक्का आँधी हुरीको खपी सब सहँदै वृष्टिको धुमधाम, थापी सारा सिरैमा अनलमय कडा टन्टला पुर घाम, ठाडै गर्दैछ जसले जुग जुग तक यो सृष्टिको देखभाल, मुक्तात्मा सिद्ध योगी ईश्वर सरी हँसिलो धन्य हाम्रो हिमाल। अरू दुई पद्य छन्। गङ्गाको जन्म धरती सुचितम शिवको शान्त विश्रान्ति धाम, गौरीको मञ्जुलीला महल चहकिलो रत्न शोभाभिराम, पस्नै सक्दैन जसमा सितिमिति कहिल्यै काल कालो कराल, त्यो दिव्य स्तम्भ जस्तो अति अटलाहा धन्य हाम्रो हिमाल। जसमा छन् रत्न खानी अमृत सरी मिठो दिन्छ जो स्वच्छ पानी, जसको भित्रै छ भन्छन् अझ पनि अलका यक्षको राजधानी। चढ्दा जसको चुलीमा हृदय बीच कुनै स्वर्गको हुन्छ बास हुन्छ ख्याल, त्यस्तो सम्पत्ति शोभा सहित चहकिलो धन्य हाम्रो हिमाल। कवि शिरोमणि लेखनाथ पौड्यालको यो रचना हिमाल रचनाबाट मैले कार्यक्रमको सुरुमा उहाँको रचनाबाट उहाँलाई सम्मान गर्ने प्रयत्न गरेँ र हामी यो कार्यक्रमलाई यसै गरी अगाडि बढौँ भन्ने मेरो अनुरोध छ। र यसमा मैले अहिले सबै कुरा भनिसक्ने हो कि पछि केही कुरा भन्न समय हुन्छ? मेरो रचना चाहिँ अलि पछि भनौँ कि
होइन सर, हामी एकैपटक भन्यौँ भने चाहिँ सजिलो हुन्छ होला सर।
एकैपटक भनौँ? त्यसो भए म अब उहाँबारे लेखिएको मेरो रचना भन्छु है त।
एकैपटक। हजुर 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 सर।
उहाँबारे लेखेको मेरो रचना चाहिँ अब उहाँले लेखेका कृतिहरूलाई सम्झिएर मैले बनाएको छु। र यो चाहिँ के हो त भन्दाखेरि उहाँकै कृतिहरूबाट हामी उहाँप्रति नै श्रद्धा प्रकट गरिरहेका छौँ। जस्तो अब हामीले उहाँका रचनाहरू थुप्रै पढ्यौँ, जस्तो तरुण तपसी रचना पढ्यौँ अथवा गङ्गा गौरी रचना हामीले सुन्यौँ। यस्तै गरेर मैले एउटा शीर्षकमा तिम्रै स्वर्णिम सृष्टिबाट भनेर शीर्षक बनाएको छु र त्यो रचना म पढेर सुनाउँछु। लेखनाथलाई नै सम्बोधन हो यो। एउटा मूल रच्यौ निरन्तर नयाँ सौन्दर्य झुल्काउने, नौलो फुल रच्यौ सुरम्यपनको बास्ना मिठो आउने। ए हाम्रा नवसिर्जनामय महान शिल्पी कलाकार हे, बिउझायो नवचेतना हृदयमा तिम्रो कलाकारले। तिम्रो सिप सुहाउँदैछ युगको सन्देश फैलाउँदै, तिम्रो शैशव कालको तरुणता बढ्दैछ मौलाउँदै। गर्दैछन् तपसी कठोर तपयो संसार बिउझाउन, छर्दै बुद्धि विनोदका स्वरहरू लालित्य चम्काउन। उनले लेखेको रचनाका नामहरू यहाँ छन्। मेरो राम डुल्यो गरेर युगको आदर्श संरक्षण, गर्दै सुन्दर भावनासित सधैँ सत्य स्मृति प्रेक्षण। गङ्गाबाट उठाउँदै लहरै गौरी बसिन लेकमा, बोल्छन् मूर्त अमूर्त ईश्वरहरू स्रष्टा यिनै भेकमा। लाखौं स्वर्णिम दिव्य रश्मि सगका झुल्का झुलायौ कवि, बोकी जागृति हे अनन्त युगका स्रष्टा बनायौ छवि। आस्थाको जलधि स्वयं छ सँगमा खै के दिउँ तर्पण, आस्थाको जलधि स्वयं छ सँगमा खै के दिउँ तर्पण। तिम्रै स्वर्णिम सृष्टिबाट कविजी श्रद्धाञ्जली अर्पण, तिम्रै स्वर्णिम सृष्टिबाट कविजी श्रद्धाञ्जली अर्पण। हार्दिक धन्यवाद।
आफ्नो समय र अमृतमय वाणी मिठो रचना राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी थाइल्यान्डबाट कविवर श्री रोशन शिवाकोटीज्यूबाट आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व तयारीमा म्यानमारबाट कैलाश पौडेलज्यू पूर्व तयारीमा रहिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रा कार्य सञ्चालनज्यूलाई लगायत हाम्रो यस मण्डलीका अध्यक्षज्यू गुरुवर केस ओमप्रकाश नेउपानेज्यू नमस्कार। र लगायत आज उपस्थित सम्पूर्ण साहित्यकार गुरुवरहरूमा पनि आज यसरी भेट गर्न पाउँदा बहुत खुसी लाग्यो। सबैमा नमस्कार हजुर। र कवि शिरोमणि लेखनाथ पौडेलजीको आज जन्मोत्सवको उपलक्ष्यमा तपाईँ हाम्रो आज आफ्नो मन्तव्यका साथ यसरी कविता वाचन गर्दै हैन, आफूले मनका कुराहरू जो कविताबाट जो प्रस्तुत गर्दै र तपाईँ हामीहरू जो छौँ सानै बाल्यकालदेखि नै हाम्रो यो नामबाट चाहिँ परिचितै छौँ। किन भन्दा पाठ्य पुस्तकहरूमा हामीले पनि उहाँका कविता लेखहरू हैन धेरै मात्रामा हामीले पढ्दै आएका थियौँ। र आज चाहिँ नि एउटा कविता जो लेखेर यहाँ प्रस्तुत गर्न गइरहेको छु र जस्तै छन्द कविता हो, कुनै लेख्नमा माथि तल भएको छ भने पनि हजुरहरूले जो सुधारेर सुनिदिनको लागि पनि म अनुरोध गर्दछु। छन्द चाहिँ नि साद्रुल विकृत छन्दमा लेखेको कविता हो। शीर्षक छ कि समर्पण, समर्पण शीर्षक छ। नेपाली धनका नवीन दहका तारा उदाए जसै, भाषाका गहना बनेर यिनले साजा सजाए जसै। लेखेका कविता कथा र रचना भाका मिलेका कति, टिप्ने कोसिस गर्छ यो कलमले सन्देश शिक्षा जति। टिप्ने कोसिस गर्छ यो कलमले सन्देश शिक्षा जति। साँचो नैतिकता शिरोमणि थिए काव्य कलामा उनी, तातो आँसु पिएर भाव भवका पोखेर हाँस्ने उनी। राणाका भरमा परेर उनले जागिर खाँदै गए, मौका आएछ लेखनाथ कविको आचार्य भइदिए। मौका आएछ लेखनाथ कविको आचार्य भइदिए। त्रिमूर्ति कविता इलाम पथमा ती सुधापा साथीले, सौभाग्य कन भन्न आतुर भए सम्मान सौजन्यले। आफ्ना स्वागत पाएको बखतमा साहित्य सिंगार भा, भाषाको अनमोल मादक छटा नेपालको सान भो। भाषाको अनमोल मादक छटा नेपालको सान भो। फुल्छन् फुल गुराँस कुञ्ज वनमा डाँफे मुनाको हेरिली, शोभा सुन्दर गौथली विरहमा व्यथा कथाले भरी। यस्तो ऋतु विचार जीवन सरी संस्कृति प्रभावको, पोखेका मनका अपार रचना आभार प्रकाशको। पोखेका मनका अपार रचना आभार प्रकाशको। दुर्गा दत्त वसुन्धरा कुल भयो नेपालको सम्पदा, जन्मेको थल धन्य भो भुवनमा काव्य र सम्पन्नता। यो बुद्ध चरी गण्डकी युगलका ढोका उघारे जहाँ, नेपाली मुटुमा अमिट रहने आयाम ल्याए जहाँ। नेपाली मुटुमा अमिट रहने आयाम ल्याए यहाँ। र सबैमा नमस्कार हजुर।
आफ्नो मिठो रचना वाचन गरेर जानुहुने कविवर रोशन शिवाकोटीलाई पनि धेरै धेरै धन्यवाद। र साथै अब म्यानमारबाट कवि कैलाश पौडेलज्यू आफ्नो रचना वाचन गर्ने अनुरोध गर्दछु। र पूर्व तयारीमा कविवर रमेश शिवाकोटीज्यू पूर्व तयारीमा रहिदिनु हुन निवेदन गर्दछु।
नमस्कार।
नमस्कार।
सर्वप्रथम सबैमा हार्दिक नमन र हाम्रा अध्यक्ष पण्डित श्री ओमप्रकाश नेउपानेजीप्रति पनि हार्दिक आभार र सम्मान र सबै साहित्य प्रेमीहरूप्रति यथायोग्य अभिनन्दन एवं कवि शिरोमणि लेखनाथ पौड्यालजीको जन्म जयन्तीप्रति सबैलाई हार्दिक र न्यानो शुभकामना।
र हार्दिक श्रद्धाञ्जली भन्ने कविवरप्रति एउटा कविता प्रस्तुत गर्दैछु। ओजस्वले तेजलियौ जीवनमा, शोभाय भर्दै भाव मनमा। ओजस्वले तेजलियौ जीवनमा, शोभाय भर्दै भाव मनमा। संस्कृति सम्भार उठाई माथ, संस्कृति सम्भार उठाई माथ, श्रद्धाञ्जली अर्पण लेखनाथ। रोजेर अध्वार कलम चलाए, निर्बुद्धि पन्थाहरू जलाए। रोजेर अध्वार कलम चलाए, निर्बुद्धि पन्थाहरू जलाए। सिद्धान्तले काव्य रचेर नाथ, सिद्धान्तले काव्य रचेर नाथ, श्रद्धाञ्जली अर्पण लेखनाथ। आएर भानु पछि दीप बनेर, शास्त्रीय बाटो बलियो बनेर। आएर भानु पछि दीप बनेर, शास्त्रीय बाटो बलियो बनेर। भाषा सजाएले शुद्ध साथ, भाषा सजाएले शुद्ध साथ, श्रद्धाञ्जली अर्पण लेखनाथ। तिम्रो कथाको मन मन्दिरैमा, प्रणाम गर्दै धर्छु शिरैमा। तिम्रो कथाको मन मन्दिरैमा, प्रणाम गर्दै धर्छु शिरैमा। भोलि कता हो सकिँदैन भन्नु, भोलि कता हो सकिँदैन भन्नु, आजै कवि काव्य भर्नु। प्रणाम गर्छु नेउराई माथ, तिमी दयाका कवि लेखनाथ। प्रणाम गर्छु नेउराई माथ, तिमी दयाका कवि लेखनाथ। साक्षात् छौ ब्रह्म र विष्णु साथ, साक्षात् छौ ब्रह्म र विष्णु साथ, श्रद्धाञ्जली अर्पण लेखनाथ, श्रद्धाञ्जली अर्पण लेखनाथ। धन्यवाद हजुर।
कविवर श्री कैलाश पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि थाइल्यान्डबाट आफ्नो रचना वाचन गर्न कविवर रमेश शिवाकोटीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व तयारीमा साहित्य प्रेमी नेपालबाट श्री हरिप्रियाज्यू पूर्व तयारीमा बसिदिनु होला।
सर्वप्रथम श्री गणेश पाञ्चायन भगवानको चरणधुललाई शिरोपर गर्दै आज त्रिवेणी साँझको यस पावन अवसरमा हामी त्रिवेणी हैन, नेमा, नेपाल अनि थाइल्यान्ड आज यो सुअवसर पाउँदा अत्यन्त मनमा हर्षित, अत्यन्त आनन्द भइरहेको छ र यस कार्यक्रमलाई राख्नको लागि अथक परिश्रम गरेर सबै कवि मित्रहरूलाई समयमै हाजिर गराउन सफल हुनुभएका मेरा प्रिय सहपाठी पण्डित श्री प्रकाश न्यौपानेज्यू, साथै दिपा राणाजी र अरू सबै अनि हाम्रा रविचन्द्र अधिकारीज्यू हैन, त्यसै गरी सबै कविहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र मलाई प्रकाशजीले रमेशजी हजुर लेखनाथ पौडेलजीको विषयमा पनि हजुर केही भन्नु है भन्नुहुन्थ्यो। त्यसो हुँदा कविता भन्नु पूर्व अलिकति म उहाँको विषयमा केही रङ भर्न चाहन्छु है। र कवि शिरोमणि लेखनाथ पौडेलजी हामी सानैदेखिबाट हामीले कक्षाहरूमा अनि काव्यहरूमा किताबहरूमा धेरै पटक सुनेको, धेरै पटक जानेको। तर कस्तो हुन्छ, नेपाल भन्ने बित्तिकै हाम्रो मनमा एउटा यस्तो खालको ऊर्जा शक्ति बढेर आउँछ। हामी सायद नेपालको मौलिकतालाई हामी यथार्थ रूपमा नजिकबाट देख्न सकेका छैनौँ र पनि काव्यको आधारमा पटक पटक सुनेको, विचार गरेको आधारमा हामीले केही न केही साहित्यमा कदम उठाउन, साहित्यमा केही आगे बढ्नका लागि हामीलाई प्रेरणा मिलिरहेको छ। अब हामी नेमादेशमा बसेका हाम्रो लागि एउटा साहित्यको प्रोत्साहन भनेको हाम्रो एउटा गुरुकुल हो। हामीलाई गुरुकुलबाट नै हामीलाई शिक्षा, साहित्य, संस्कृत आदि सबै कुराको हामीलाई प्रशस्त ज्ञान हामीले हासिल गरेका थियौँ। र मेमादेशमा मेमादेशको साहित्य मेमादेशकै रूपमा थियो। जतिखेर हामीले नेपाली कक्षाहरू हामीले पढेका थियौँ, पछि आएर हाम्रो गुरुजी वेदान्ताचार्य गुरुजी जब लखु आउनुभयो त्यसपछिबाट मलाई लाग्छ मेमादेशमा एउटा साहित्यले एउटा स्तरीय रूपमा कदम उठाउन सफल भयो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि गुरुजीकै अनुकम्पाबाट र गुरुजीको प्रेरणाबाट जसरी नेपाली साहित्यका मौलिक कुराहरू जुन रसहरूलाई हामीले पान गऱ्यौँ, त्यो रसलाई आज म हजुरहरूमा प्रस्तुत गर्न जाँदैछु हैन। अब हामीले सबैभन्दा पहिला गुरुजीले हामीलाई पढाउनु भएको कवि शिरोमणि लेखनाथ पौडेलजीको जो नैतिक दृष्टान्त भन्ने जो कविता छ हैन, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दक भनेर यसरी जब नैतिक दृष्टान्तको कुरा गुरुजीले पढाउनु भएको थियो। हुन त हामीले जब श्लोकमा छन्दमा भनेपछि हामीले केवल गीताका श्लोकहरू, अब सप्तशतीका श्लोकहरू, संस्कृत श्लोकहरूलाई विशेष गरेर हामीले जान्दथ्यौँ। अब नेपालीमा भन्यौँ भने हामीले भानुभक्तीय रामायणलाई मात्रै जान्दथ्यौँ। र यसरी जब संस्कृत गुरुकुलहरूको एउटा राम्रो अवसर प्राप्त भएपछि हामीले छन्दबद्धमा लेखिएका जस्तै नेपालका वरिष्ठ साहित्यकारहरूको कवितालाई हामीले पढ्न पायौँ हैन। जस्तै अब हाम्रो बालकृष्ण समाजीको कविता जुन एउटा पंक्ति मलाई अत्यन्त मनपर्छ कि इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु शय्या जली, मेरो रक्त सुकाउला मगरुला अन्यो लबे छटपटी। त्यो बेला मुखमा परुन बुटीहरू नेपालकै केवल, त्यो बेला मुखमा परुन बुटीहरू नेपालकै केवल, जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन, जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। र यसरी हामीले जुन गुरुजीको अनुकम्पाबाट हामीले यसरी साहित्यमा पुरै पौडी खेल्न पाएका थियौँ। यो एउटा साँच्चै मनमा आज पनि गुरुजीप्रति सबै म उहाँको नै श्रेय सम्झन्छु। हाम्रो वेदान्ताचार्य गुरुवर श्री गणेश प्रसाद मिश्रज्यू, गुरुजीको नाम उच्चारण गर्न त हुने थिएन, परन्तु हजुरहरू सबैका जानकारीका लागि मैले उच्चारण गरेँ, म क्षमा चाहन्छु। र अब कवि शिरोमणि लेखनाथ पौडेलजीको जन्म जयन्तीको अवसरमा जस्तै कवितामा हामीले 9 रस हुन्छन् भनेर जुन 9 रसको कुरालाई विशेष गरेर हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलजीको तरुण तपस्वी भन्ने एउटा काव्यमा उहाँले पुरै 9 रसलाई भरिदिनु भएको छ। म आज त्यही 9 रसको आधारमा नै तयार गरिएको मेरो रचना हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु हैन। अब अहिले साहित्यको कुरा अब अहिले पछि आएर चाहिँ अब 9 रस होइन 11 रस भनेर अब त्यसरी पनि भनिरहेछन्। अब त्यसमा श्रृङ्गार, हास्य, करुणा, रौद्र, वीर, विभत्स, भयानक, अद्भुत, शान्त, अनि अहिले पछि आएर वात्सल्य, भक्ति भनेर यसरी रसहरू भरिएका छन् हेर्नुहोस् है त। गर्दा अहिले पछिका कविताहरूमा चाहिँ 9 रस होइन 12 रस हुन्छन्। धेरैजसो संस्कृत काव्यहरूमा कविताहरूमा चाहिँ यिनी रसहरूले भरिएको हुन्छ। त्यसै गरेर अब अलङ्कार, कवितामा अलङ्कार चाहिँ मुख्य हुन्छ। त्यस्तै गरेर कवितामा छन्द मुख्य हुन्छ। अनि त्यस्तै गरेर कवितामा अलङ्कार नै अनि छन्द भयो, अनि ध्वनि भयो हैन, रीति भयो, यिनीहरू चाहिँ मुख्य हुन्छन्। र हामीले कविता लेख्छौँ पनि, पढ्छौँ पनि, सुन्छौँ पनि, परन्तु हामीले कविताको विवेचना गरेर यो कविता चाहिँ कस्तो खालको समीक्षण गरिएको छ, कविताले भन्न खोजेको के हो भन्ने कुरालाई हामीले समीक्षण रूपमा, समीक्षणको दृष्टिले हामीले देखेर त्यसको त्यो कविताभित्र पस्न सक्यौँ भने बल्ल हामीले त्यो कविताको गहिराइसम्म पुग्न सक्छौँ भन्ने कुरालाई पनि जत्याउँदै म आफ्नो रचनालाई प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला शीर्षकको यो कविताको शीर्षक छ कल्पद्रुम भन्ने, जस्तै लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलजीकै रचना र उहाँकै एउटा पुरै काव्यहरूको एउटा मर्मस्पर्शी शब्दलाई नै मैले राखेको कल्पद्रुम भन्ने उपजाति छन्दमा मैले रचना गरेको छु। र उपजाति छन्दमा चाहिँ इन्द्र वज्र, उपेन्द्र वज्र भनेर दुई छन्दलाई यसरी मिलाएर लेख्नु पर्दाखेरि लाग्छ अझै यसमा चाहिँ अलङ्कार अझै धेरै बढिया छ कि जस्तो पनि लाग्छ। हजुरहरूले सुनिदिनु होला है। आलोक आएछ पश्चिम घुम्दै, मिलेछ एउटा पथको सराजै, ढुङ्गा शिलाले तरु घेरिएको, काव्य कलाले मन भरिएको। श्रृङ्गार सौम्य करुणा छ शान्ति, नौ रस नौ ढङ्ग मिलेर कान्ति। उत्पन्न प्यारो रसको छ पूर्ति, बसन्त सौन्दर्य रमेर कीर्ति। हाँस्य स्थायी भएको कसैको, सदैव आशा मनमा भरेको। चित्रण राम्रा रूपमा छ यस्तो, मुसुक्क हाँसे कविता छ कस्तो, मुसुक्क हाँसे कविता छ कस्तो। आँखा चराको रसाएछ सानो, पोखेछ व्यथा अवस्था बिरानो। आँखा चराको रसाएछ सानो, पोखेछ व्यथा अवस्था बिरानो। दया भएको मनुष्य रहेनौ। यो चाहिँ गौथलीले भनेको कुरालाई हैन, तरुण तपसीमा प्रस्तुत गरिएको कविता मध्ये गौथलीले भनेको कुरालाई यहाँ एउटा वेदनाको रूपमा बताइएको, करुणाको रूपमा। दया भएको मनुष्य रहेनौ, सन्तान पत्नी तिमीले भनेनौ, सन्तान पत्नी तिमीले भनेनौ। प्रकोप आयो भवमा हतारी, दौडेर जान्छन् रुखको छहारी। भूकम्प हावा पहिरो गएमा, भूकम्प हावा पहिरो गएमा, ईश्वर कृपा सुरक्षा भएमा, ईश्वर कृपा सुरक्षा भएमा। समान यात्री फल त्यो टिपेको, समान यात्री फल त्यो टिपेको, आफ्नो पराई कुन हो नखाको, आफ्नो पराई कुन हो नखाको। वर्षा र हुरी तपस्या गरेको, वर्षा र हुरी तपस्या गरेको, दिँदैछ शिक्षा मुनि झैँ भएको, दिँदैछ शिक्षा मुनि झैँ भएको। विभत्स विध्वंस कटाक्ष नेत्र, फोहोर प्रवृत्ति विशाल चित्र। अद्भुत कस्तो विचित्र शङ्का, अद्भुत कस्तो छ विचित्र शङ्का, शान्त छ आमोद अनन्त पङ्खा, शान्त छ आमोद अनन्त पङ्खा। र यसरी रचना भएको छ। र म अन्तिममा के भन्न चाहन्छु भने, जसरी कवि शिरोमणि लेखनाथ पौडेलजीले पढाइको सुरुमा नै उहाँले गङ्गा गणेश स्तोत्र, सप्तशती चण्डी अनि त्यहाँबाट गएर गीताहरू उहाँले पढेर नै यो काव्य जगतमा, काव्य कविताको फाँटमा उहाँले प्रवेश गर्नुभएको रहेछ उहाँको जीवनीबाट। र यो हाम्रो लागि एउटा के सन्देश हो भने, हामी सबैले घर घरमा केही न केही संस्कृतका श्लोकहरू उच्चारण गरेर भगवानको प्रार्थना गर्ने एउटा आदतलाई चाहिँ बसाल्यौँ भने हाम्रा जाति दाजुभाइ दिदीबहिनी नेपाली सबैमा उहाँको जस्तै एउटा काव्यात्मक ऊर्जा हामीमा पनि आउनेछ भन्ने म हजुर सबैमा यो कुरालाई निवेदन गर्दै सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Suppose to
You wanted me to stay here, why?
Okay, म 10 मिनट पछि बोलौँ।
Huh?
10 minute पछि बोलौँ।
ल, बोलो।
बेसी बोलौँ।
ये बोलो।
हामी धन्यवाद छ सर। यसै गरी धेरै धेरै धन्यवाद छ सर। हामी सकेसम्म भोइसलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिउँ भन्न चाहेँ, किनकि के अरे गाउँदा गाउँदै त्यो अलिकति मुड अफ भइदिन्छ है। अनि यस अगाडि नै म नेपालबाट जीवनपानी पोखरेलज्यूलाई म पूर्व तयारी भइदिन यहीँबाट थाहा दिँदै म कवयित्री साहित्य प्रेमी श्री हरिप्रिया रिजालज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। आवाज आएको छैन होला। आवाज just a second.
के काम?
आवाज आएन।
आवाज आएन हजुर।
आवाज म्यामको चाहिँ आएन है।
हजुर, म्यामको आवाज सुनिएन। आवाज
मेबी ब्लुटुथ या कता गयो होला कनेक्टिङ।
उहाँले पछाडि गर्नुहुन्छ अरे, पछाडि माथि अगाडि।
आवाज आयो होला म्याम?
आएन, म्यामको आवाजै आएन।
आवाज आएन नि?
आएन हजुर। आयो आयो, बल्ल आयो।
आयो आयो। आयो आयो
हजुर, आयो आयो।
भएन भन्दा चाहिँ आयो।
हुन्छ कहिलेकाहीँ।
हजुर नमस्कार, हजुर नमस्कार।
फेरि आएन।
आयो
आयो आयो आयो र आएन।
फेरि आएन नि?
आएन हजुर फेरि।
पछि भिडियो
आएन। फोनबाट बस्नुपर्ने हुन्छ होला म्याम, सायद फोनबाट चाहिँ हुन्छ कि मेबी। त्यसो भने हामी फेरि एकपटक ट्राई गरौँ न। हामी सर त्यसबाट जाउँ, जीवनपानी सरसँगबाट जाउँ, अनि म्याम तयार भइदिनुहुन्छ, त्यो भने चाहिँ सजिलो हुन्छ नि। हस् सर, सरी, प्रविधिका कारणले हामीलाई केही अप्ठ्यारो सिचुएसन प्रब्लम भयो, के अरे परिस्थिति उत्पन्न भयो। यसै कारणले म कविवर जीवनपानी पोखरेलज्यूलाई आफ्ना रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। म हजुरहरूलाई के अरे मैले यो छन्दको कविता मैले आज ल्याइन, हेर्नु, मैले गद्यको कविता छ मसँग, हुन्छ होइन?
हुन्छ सर, हुन्छ। हुन्छ हुन्छ सर।
ए ल ल। कविशिरोमणि लेखनाथ पौडेलको 141औं जन्मजयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका आयोजक साहित्य मन थाइल्यान्डलाई मेरो विशेष धन्यवाद छ। खासमा यो कार्यक्रममा सहभागी गराउन सहयोग गर्नुहुने मेरा अनलाइन मित्र केशव सिंहलाई म हार्दिक तथा आत्मीय धन्यवाद दिन चाहन्छु। साथै दिपा राणाजी, प्रति म कृतज्ञ छु, किनकि उहाँबाटै मैले यस कार्यक्रमको स्वभावलाई बुझ्ने अवसर पाएको थिएँ। तर छन्द भन्दा भन्दै म स्वतन्त्र भए पनि हुन्छ भन्ने जस्तो लागेर मैले स्वतन्त्र कविता चाहिँ लेख्न पुगेँ। कविवर लेखनाथ पौडेललाई म कविहरूका कवि भन्न रुचाउँछु। उहाँका कविताका श्लोकहरूमा मैले तीर्थ र तीर्थाटनीहरूलाई भेट्दछु, भजन र कीर्तनहरू गाउँदै हिँडेका भावहरू भेट्दछु। आफ्नै माटोको सुवासमा संस्कृति, संस्कार र परम्पराहरू नाच्दै गाउँदै हाँस्दै गरेको भेट्दछु। यस्तो पवित्र कार्यक्रम आयोजना गर्नुहुने तपाईँ साहित्य मन थाइल्यान्डलाई पुनः हार्दिक आभार टक्राउन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिजु रमा शर्मा र विशिष्ट अतिथिमा हुनुभएका दाजु प्रह्लाद पोख्रेल, उहाँहरू दुवैमा म नमन गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन छ। र आज मैले वाचन गर्ने कविताको शीर्षक छ मलाई पशुपति लैजाऊ। मलाई पशुपति लैजाऊ। टीका खरानीको लगाएको छ, पेसा मलामी हो भन्छ।
पूर्व दिशातिर
टीका खरानीको लगाएको छ, पेसा मलामी हो भन्छ। बुढी आमा आँखाले अब मान्छे छुट्याउन सक्दिनन्। टीका खरानीको लगाएको छ, पेसा मलामी हो भन्छ। बुढी आमा आँखाले अब मान्छे छुट्याउन सक्दिनन्। एक चौथाइ शताब्दी भयो उच्च रक्तचापले बुढालाई लगेको।
छ।
एक चौथाइ शताब्दी भयो उच्च रक्तचापले बुढालाई लगेको। कमाउन गएको छोरो वर्षौं भयो समय जस्तै बेपत्ता छ। पिँढीमा बसेकी बुढियामा एक्लै पर्खिरहेकी छन्। पिँढीमा बसेकी बुढियामा एक्लै पर्खिरहेकी छन्, छोरो फर्केला र मरुला भन्दै। एक दिन विरक्तिएको स्वरमा सोध्छिन्, बाबु भक्तपुरबाट आर्यघाट पुर्याएर जलाएको कति लिन्छौ? एक दिन विरक्तिएको स्वरमा सोध्छिन्, बाबु भक्तपुरबाट आर्यघाट पुर्याएर जलाएको कति लिन्छौ? अलिकति रोकिएर भन्छन्, मलाई पशुपति लैजाउ न।
आउने हिसाब
अलिकति रोकिएर भन्छन्, मलाई पशुपति लैजाउ न।
आउने
खरानीको टिको लगाएको मान्छे पहिलो पटक आँखा झुकाउँछ। खरानीको टिको लगाएको मान्छे पहिलो पटक आँखा झुकाउँछ, भन्छ, आमा, मेरी आमालाई पनि यस्तै भएको थियो, म हजुरसँग पारिश्रमिक लिन्न। त्यो दिनसम्म बुढी आमाको छोरा फर्किएको थिएन। धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो डिस्टर्बिङ कताबाट आइरहेछ, मैले यहीँबाट भने पनि थाहा पाइरहेको छैन खासमा। कृपया डिस्टर्बिङलाई चाहिँ अलिकति ह्यान्डल गरिदेऊ न है। अनि यसै धेरै धेरै धन्यवाद छ सर। हाम्रो म्यामको रेडी भयो कि सायद आवाज है सुनिएन, के गरौँ?
अलिकति नजिक हुने भने चाहिँ सुनिन्छ होला सायद त्यो।
अलिक नजिक नै सायद केमा चाहिँ प्रब्लम भयो होला, अलिकति नजिक भन्नुमा चाहिँ सुनिन्छ होला म्याम है। सरी
म्याम, तपाईँ एकपटक लग आउट गरेर फेरि लगइन गर्नु त हुन्छ होला मलाई।
सरी म्याम। ठिकै छ, हामी फेरि म्यामले प्रविधि सुधार्नुहुन्छ। यसै गरेर हामी म सबै कविहरू पूर्व तयारी नै हुनुहुन्छ भन्दाखेरि मैले नाम मात्रै भनिदिनेछु, म क्षमा चाहेँ। यसै गरेर म अतिथिबाटै, अतिथि नै हुनुहुन्छ नेपालबाटै, रुपा पौडेल साम्भवीज्यूबाट आफ्ना रचना केही वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
उसले प्रेम गर्छ, उसले गर्दैन।
रुपा पौडेल साम्भवीजी हुनुहुन्छ?
आउनुभयो नि।
हुनुहुन्छ, हुनुहुन्छ।
हुन्छ।
हो हजुर, मलाई सुनिरहनु भएको छ हजुर सबैले?
हस् हस्।
हजुर सुने।
नमस्कार सबैजनामा। सर्वप्रथम आयोजक राष्ट्रिय मन थाइल्यान्डलाई चाहिँ हार्दिक धन्यवाद, अनि दिपा राणाजीलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण आदरणीय साहित्य प्रेमीहरूमा पनि हार्दिक नमन गर्दै रात्रिय चाहिँ अभिवादन भन्न चाहन्छु। 141औं कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्तीको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म चाहिँ एउटा सानो कविता सुनाउन चाहेँ। यो चाहिँ मुक्त छन्द गद्य कविता हो। म चाहिँ यहाँ चाहिँ वाचन गर्न चाहन्छु। शीर्षक छ अन्तिम साँचो। जन्मदा खाली हात खाली नै जानु, जन्मदा खाली हात खाली नै जानु, बीचको यात्रामा के के नमानु, बीचको यात्रामा के के नमानु। नाम र पद सबै यहीँ छुट्ने, नाम र पद सबै यहीँ छुट्ने, सास रोकिन्छ सारा आवाज टुट्ने, सास रोकिन्छ सारा आवाज टुट्ने। जुन कुरामा घमण्डले छाती फुल्यो, जुन कुरामा घमण्डले छाती फुल्यो, त्यही क्षणमा समयले सब भुल्यो, त्यही क्षणमा समयले सब भुल्यो। नसाथ लान मिल्छ धन र छाया, नसाथ लान मिल्छ धन र छाया, कर्म मात्र बन्छ अन्तिम माया, कर्म मात्र बन्छ अन्तिम माया। बाँचुन्जेल यदि सत्य रोजिन्छ, बाँचुन्जेल यदि सत्य रोजिन्छ, मरेपछि नाम आफै खोजिन्छ, मरेपछि नाम आफै खोजिन्छ। जीवन सानो अर्थ ठुलो राख, जीवन सानो अर्थ ठुलो राख, साँचो भएर बाँच त्यही नै छ साख, साँचो भएर बाँच त्यही नै छ साख।
मेरे साथ लड़ेगा? नहीं मानना ताऊ जी, छोरियां थोड़ी कमजोर है। मेरे साथ लड़ेगा?
आवाज है कतातिर धेरै आइरहेको छ, सरी।
हजुर मैले बन्द गर्दा बोल्नुहोस् हुन्छ।
हजुर
यो मेरो सकिसकेको छ। धन्यवाद यहाँहरू सबैलाई।
हजुर म्याम, दुईटासम्म चाहिँ हामी वाचन गर्न सकिन्छ है, किनकि म अघिदेखि नै भन्छु भन्दा भन्दै म बिर्सिरहेको रहेछु।
ठिकै छ, म अहिले चाहिँ पसलमा भएको भएर मैले आज एउटा मात्र वाचन गर्न चाहेँ, यसको लागि क्षमा चाहन्छु।
दुईटा। हस् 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 म्याम, धेरै धेरै धन्यवाद छ यहाँको समय र मायाको लागि हामी
सुन्ने छैन, सुन्ने छैन,
हाम्रोपट्टिको आवाज चाहिँ
साहित्य मन थाइल्यान्डबाट धेरै आभारी छौँ।
सुन्ने छैन नि।
यसै गरेर म सनत कुमार आचार्य कविवर
अफ गर्नु
कसले फोन?
सनत कुमार आचार्यबाट हामी केही रचना वाचन सुन्न चाहन्छौँ।
हामीले बोल्दाखेरि
कृपया आफ्नो रचना वाचन गरिदिनु हुनेछ भन्ने आशा रहेका विनम्र अनुरोध गर्दछु।
सुन्ने छैन। एकछिनै म बन्द गर्छु।
नमस्कार। आवाज सुन्या छ?
सुन्नेछ, सुन्नेछ सर।
यो सर्वप्रथम त आयोजक साहित्य मन थाइल्यान्ड परिवारलाई म धेरै धेरै यो अवसर दिएकोमा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केशवजी, दिपाजी र समस्त उपस्थित कविहरू, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि गणहरूलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। आज 141औं कवि शिरोमणि लेखनाथ जयन्तीमा उहाँलाई स्मरण गर्दै मलाई पनि अलिकति यो छन्द कविताहरूप्रति अलिकति मोह भएको कारणले भुजङ्ग प्रयात छन्दमा एउटा सानो कविता रचेको छु। यो कविता सुनाउने प्रयत्न गर्छु। शीर्षक राखेको छु आजको मान्छे। कविता बाँकी कुरा अब कविताले भन्छ, छोटो कविता छ। सदा व्यक्तिवादी छ छाया मजाको, सदा व्यक्तिवादी छ छाया मजाको, सबै तुच्छ काला म आफै बडा हो, भनी उर्लदो मै अहंकार बोकी, म मान्छे नबन्दा बने आज ढोगी।
नखोज्ने नभेट्ने कुनै मार्ग राम्रो, महँगो लुगामा बनेको उदाङ्गो। म बाँचु म एक्लै उही शुष्क चाल, म गिर्दो झरेको सडेको बयाल। म टाढा नपुग्दै हराएर ध्यान, म आफ्नै प्रभाको नभई सार ज्ञान। म स्वाङ्गे म मान्छे कुमान्छे म धेरै, टुटी लक्ष्य लामो बिलाए सबेरै। बुझे झैँ नबुझ्ने बनी यन्त्र जस्तो, झरेको म दाना रहेको म खोस्टो। लिई कर्म काला छरी उच्च ज्ञान, म बन्नै नसक्ने म मान्छे महान। म माटो नलेख्ने म बाटो नदेख्ने, न संस्कार आफ्नो आकार देख्ने। म मान्छे खसेको तुवालोहरूमा, म मान्छे अँध्यारो छु सीमाहरूमा। म माटो नलेख्ने म बाटो नदेख्ने, न संस्कार आफ्नो आकार देख्ने। म मान्छे खसेको तुवालोहरूमा, म मान्छे अँध्यारो छु सीमाहरूमा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर, हजुरको समय र हजुरको रचना सुन्ने अवसर पायौँ हजुरको समयले आभारी छौँ। यसै गरेर हामी भवानी न्यौपाने भावनाज्यूबाट हामी आफ्नो रचना वाचन गरिदिनु हुन सनम्र अनुरोध गर्दछु, किनकि नाम नदिँदाखेरि चाहिँ मैले सरासर भन्दै गएँ कि मात्र। भवानी म्याम हुनुहुन्छ नि है? भवानी न्यौपाने भावना म्याम हुनुहुन्छ? किनकि यसमा है नाम नहुँदाखेरि मलाई बोलाउन गाह्रो भइरहेछ, पक्कै हुनुहुन्छ जस्तो लागिरहेछ। त्यसो भने हामी नागेन्द्र यादव सर हुनुहुन्छ? सरको पनि सुनिरहेको छैन, नाम लेखिरहेको छैन। नागेन्द्र यादव सर हुनुहुन्छ? हुनुहुन्छ भने क्यामेरा अन गरिदिनुहोस् न सर एकपटक। हुन्छ, हामी समयलाई कदर गर्दै हामी आउँदै गर्नुहुन्छ, हामी हेर्दै जान्छौँ। यसै उद्देश्यमा हामी एक्स्ट्रा हामी बिचमा समय उ गराउनुको लागि म थाइल्यान्डबाटै राज पौडेल सरलाई आफ्नो कविता वाचन गरिदिनु सनम्र अनुरोध गर्दछु। पूर्व तयारीमा नागेन्द्र यादव सर र भवानी भावना म्याम हुनुहुन्छ भने चाहिँ कृपया मलाई उ गरिदिनु न ल, थाहा दिनु न ल।
आवाज बन्द भएछ सर।
आवाज बन्द छ सर।
आयो।
आयो सर।
आयो हजुर, आयो।
सम्पूर्णमा हार्दिक अभिवादन, साथै साहित्यिक नमन। र आज साहित्यिक मन थाइल्यान्डले आवाज आयो सर?
अच्छा।
आछ हजुर, आछ।
र आज साहित्यिक मन थाइल्यान्डलाई यसरी आफ्नो अमूल्य समय दिएर हजुरहरूले साथ दिनु भएकोमा धेरै धेरै हार्दिक आभारी छौँ। र म कवितातिर जाँदैछु। मेरो कविताको शीर्षक छ रहर। तिम्रा जस्तै मेरा पनि, तिम्रा जस्तै मेरा पनि धेरै रहरहरू छन्। तिम्रा जस्तै मेरा पनि धेरै रहरहरू छन्। मिठो खाने, राम्रो लाउने, नयाँ नयाँ ठाउँहरू घुम्ने, तिम्रा जस्तै मेरा पनि धेरै रहरहरू छन्। गरिबले रहर गर्नु पनि तिमीले अपराध ठान्छौ भने ठान। गरिबले रहर गर्नु पनि तिमीले अपराध ठान्छौ भने ठान, मिठो खानु र राम्रो लाउनु त गरिबलाई कहाँ जोड्छ र? मिठो खान र राम्रो लाउन त गरिबलाई कहाँ जोड्छ र? गरिबका हातका ठेला नै, गरिबका हातका ठेला नै उसका सुन्दर गहना हुन्। गरिबका हातका ठेला नै उनका सुन्दर गहना हुन्। आँसु नै त महँगो जीवनको उपहार हो। आँसु नै त महँगो जीवनको उपहार हो। आधा पेट खाएर, आधा पेट खाएर पुस माघको जाडोमा, आधा पेट खाएर पुस माघको जाडोमा खुल्ला आकाशमुनि सुत्नु, खुल्ला आकाशमुनि सुत्नु भगवानको वरदान हो। तिम्रो जस्तै मेरो रहर नहुन सक्छ, तिम्रो जस्तै मेरा रहर नहुन सक्छ। तिमीले चाहिँ खाएर डकराउन सक्दिन, तिमीले चाहिँ खाएर डकराउन सक्दिन। मैले तिम्रो इसारामा दिन बिताउनु छ, मैले तिम्रो इसारामा दिन बिताउनु पर्छ, तिम्रो इच्छामा नाच्नु पर्छ, किनकि मेरो कुनै रहर छैन, किनकि मेरो कुनै रहर छैन, मेरो बाँच्नुको कुनै अर्थ छैन। म गरिब मान्छे, मेरो के रहर हुनु, मेरो कुन घर हुनु, म तिम्रो निम्ति बाँचेको मान्छे, मेरो के रहर हुनु। सबैमा धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यसै गरी हामी नागेन्द्र यादव सर हुनुहुन्छ। नाम सेभ नहुँदा चाहिँ अब कसो कसो भइरहेछ भन्दाखेरि भावना म्यामको पनि मैले देखिरहेको छैन नाम। त्यसो हुँदा म भीमलाल खनालबाट म केही कविता वाचन गरिदिन म अनुरोध गर्दछु। भीमलालज्यू।
हजुर, सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएको साहित्यिक प्रेमी सबैहरूमा म भीमलाल खनालबाट एकमुष्टी नमस्कार। म आज एउटा झ्याउरे छन्द कविता रचना वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ कि हाम्रो माटो म्यानमा। स्वर्णको भूमि म्यानमा हाम्रो कति छ राम्रो यो, नेपाली मन मुटुमा बस्ने कति छ प्यारो यो। ऐरावतीको तिरैमा बसी जाललाई हानौला, यही माटोलाई पसिना दिई स्वर्ग नै मानौला। पुर्खाले हाम्रा पहाड छाडी यो देश रोजेका, श्रम र सिप पसिना बेची भाग्यलाई खोजेका। मुगोकका ती रत्नका खानी हाम्रै हुन् पौरख, नेपाली बनी बाँच्नलाई यहाँ कति छ गौरव। सगाईदेखि टाउजीसम्म गोठ र पखेरा, बसेका छौँ नि मिलेर हामी मायाले घेरेर। दसैँ तिहार देउसी भैलो घरको आँगन, बिर्सनुहुन्न पुर्खाको रीति नेपाली यो मन। हाम्रो त भाषा भानुको कृति जोगाउनै पर्दछ, पहरा फोरी कर्मको खेती लगाउनै पर्छ। भेष र भूषा मौलिक हाम्रो सधैँ जोगाउँला, नेपालीपन मिठो त्यो गीत सधैँ नै गाउँला। स्वर्णको भूमि बुद्धको शान्ति मनमा सङ्गाली, बाँचेका छौँ नि गर्वले हामी बनेर नेपाली। माटो छ राम्रो म्यानमा छ प्यारो रगत नेपाली, यो भूमिलाई सिँचाइ राखौँ भरेर खुसियाली। श्रमले हाम्रा फलेका यहाँ सुनका बालाती, नेपाली हात मिलेर बस्छन् प्रेमका मालाती। जहाँ छौँ हामी जसरी रहे पुर्खाको सम्झना, म्यानमाको यो माटोको सेवा यहीँ छ चाहना। हजुर नमस्कार।
धेरै धेरै धन्यवाद। अब यसै गरी म हरिप्रिया रिजाल म्यामलाई आफ्नो रचना वाचन गरिदिन अनुरोध गर्दछु। पक्कै पनि भयो होला।
म्याम नमस्कार। नमस्कार म्याम।
नमस्कार सर। भयो, सुन्यो म्याम, सुन्यो।
पूर्ण हो। आज यो साहित्यिक मन थाइल्यान्डले मलाई यो अवसर प्रदान गर्नुभएकोमा यहाँप्रति हृदयबाट आभार व्यक्त गर्दछु। उपस्थित सम्पूर्ण कविज्यूहरूमा हार्दिक नमन। म मेरो रचना कविवर लेखनाथ पौडेलज्यूको बारेमा लेख्न भ्याइन। म आफ्नै एउटा पञ्चचामर छन्दमा रचना गरिएको इच्छा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ, म गर्छु काव्य साधना बसी हिमाल काखमा, म छर्छु प्रेम भावना सदैव ती अनाथमा। म खोज्छु खोज खोजमा जडीबुटी पहाडमा, म लेख्छु भाग्य हातले अनाथका ललाटमा। म लेख्छु भाग्य हातले अनाथका ललाटमा। म बन्न सक्छु प्रेमको घडी अनेक कष्टमा, म खोल्छु भ्रष्टका हरेक रूप प्रष्टमा। म रोप्छु फुल मालती हरेक फाट फाटमा, म लेख्छु भाग्य हातले अनाथका ललाटमा, र लेख्छु भाग्य हातले अनाथका ललाटमा। म जान सक्छु त्यो थला, म राख्न सक्छु कामना। म जान सक्छु त्यो थला, म राख्न सक्छु कामना। बराबरी बराबरी जहाँ हुनेछ भावना, सुवास छर्न फुल भई म फुल्छु पात पातमा। लेख्छु भाग्य हातले अनाथका ललाट, र लेख्छु भाग्य हातले अनाथका ललाटमा। परे कुनै दबावमा प्रभावमा तनावमा, म खोल्न सक्छु सत्यता सधैँ यथार्थमा। हरेक सुख दुःखमा हेर साथ साथ, र लेख्छु भाग्य हातले अनाथका ललाट, र लेख्छु भाग्य हातले अनाथका ललाटमा। असङ्ख्य चोट यातना हेर हाँस्न सक्छु म, अभावको प्रभावमा रहेर बाँच्न सक्छु म। प्रभूतिको प्रकाशले उज्यालिँदै समाजमा, र लेख्छु भाग्य हातले अनाथको ललाटमा। लेख्छु भाग्य हातले अनाथको ललाटमा, अनाथको ललाट। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, त्यो सुमधुर स्वरमा आफ्नो रचना सुन्न पाउँदा हामी धेरै नै आभारी छौँ म्याम। यसै गरी हाम्रो भावना म्याम हुनुहुन्छ र या त नभए नागेन्द्र यादव सर, मलाई जहाँसम्म लाग्छ उहाँ हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, प्रवृत्तिले सायद जोइन हुने राख्नु भएको छैन होला। हुनुहुन्छ भने एकपटक मलाई के अरे क्यामेरा खोलिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो होला सायद, अनि किनकि नाम पनि नहुँदा चाहिँ गाह्रो भइरहेको। हामी हेरौँ न है, एकछिन कुरौँ, कसो गरौँ। म प्रमुख अतिथिलाई आज केही पनि नसोधिकन, अनुमति नलिकन सुरु गरेँ, त्यसको लागि पनि म एकदम क्षमा प्रार्थी छु। हुनुहुन्छ हुनुहुन्न होला सायद, मेबी उहाँहरू प्रवृत्तिले सायद जोडिन सक्नु भएन होला समयको अभावले। यसै गरेर म अत्यन्तै मृदुभाषी, सरल व्यक्तित्व, एकदम स्नेही सर, निबन्धकार तथा नियात्राकार श्री युवराज नयाँघरेज्यूबाट हामी केही दुई शब्द राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु। सर, यहाँ भएको मौकालाई हामी नछोडौँ भन्न चाहे सर। युवराज नयाँघरे सर।
सबैलाई नमस्कार। खासमा आज सुन्न मात्रै मन थियो, बोल्नलाई उभ्याइदिनु भयो, तैपनि धन्यवाद। मान्यवर नेपाली भाषा साहित्यको विशिष्ट साधिका लेखक, कवि, समालोचक, नेपाली भाषा साहित्यकी तपस्वी दिदी रमा शर्माज्यू, प्रसिद्ध कवि, लेखनमा पनि राम्रो, वाचनमा पनि राम्रो, व्यवहारमा पनि त्यस्तै हार्दिकता भएको कवि व्यक्तित्व मान्यवर कवि प्रह्लाद पोख्रेलज्यू र साहित्य मन थाइल्यान्डका सबै पदाधिकारी साथीहरू, विशेष गरी गुरुवर ओमप्रकाश नेउपानेज्यू, लेखिका, असाध्यै सृजनशील अभियन्ता, कथाकार, कवयित्री र कार्यक्रम नेपाली संस्कृति जनजीवनका लागि निरन्तर रूपमा लागिरहनुहुने बहिनी दिपा राणा, कवि व्यक्तित्व, साधक, चिन्तक र गोर्खाली र नेपाली समुदायका लागि निरन्तर रूपमा कर्तव्यनिष्ठ भएर काम गरिरहनुहुने साहित्य मन थाइल्यान्ड केही एक अभियन्ता राज पौडेल भाइ लगायतका अरू सबै मित्रहरूलाई अहिले सम्झना गर्न चाहन्छु। र मसँग कविता छैन आज। कवि शिरोमणि लेखनाथप्रति सतत श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो जीवनमा पनि असाध्यै प्रभाव परेका सर्वाधिक प्रभावशाली कवि मध्ये कवि शिरोमणि लेखनाथ पौड्यालको प्रभाव, छाप र मसँग त्यो गहिरो एक खालको स्पर्श छ। स्कुले जीवनमा कविलाई पढ्ने मौका पर्यो, जुरेको थियो। कक्षा 8मा एउटा असाध्यै सुन्दर, मार्मिक र कलात्मक खालको जीवन दर्शन, यो करुणा र मानवताको बखान गरिएको एउटा अत्यन्त सुन्दर कविता थियो। म छन्दमा गाउन त सक्दिनँ, जान्दिनँ, त्यो मेरो म सक्षम छैन, तर गुरुहरूले सिकाएको आधारबाट एक दुई लाइन गुनगुनाउँछु। सिकारीको झन्टा झम्टा, सिकारीको झम्टा आएन मलाई। त्यो सिकारीले झम्टिसकेपछि त्यो चरी चाहिँ चिची गर्दै बोलेको असाध्यै मार्मिक त्यो मिठो कविता छ। त्यो हामीले पाठ्यक्रममा पढेका थियौँ।
असाध्यै मिठो, साह्रै सुन्दर कविता यो मानवतालाई लिएर र आज विश्वमा जुन पशु प्राणीमाथि जुन हमला हुन्छ, वध हुन्छ अथवा हेपाई दुखाइ, त्यसलाई लिएर असाध्यै सुन्दर ढङ्गले लेखिएको कविता हो त्यो। र यस्ता साह्रै गहकिला कविता लेख्ने कवि शिरोमणि, कविहरूका पनि शिरका मणि, उहाँले यो सम्मान, यो पदवी, यो नागरिक इज्जत, कविको जुन एउटा उचाइ पाउनुभएको त्रिभुवनबाट जस्तो लाग्छ मलाई, राजा त्रिभुवनबाट, श्रीपा त्रिभुवनबाट जस्तो लाग्छ। म इतिहाससँग त्यति नजिक त छैन, तैपनि थाहा पाएसम्म उहाँ त्रिभुवनको पालामा नै उहाँलाई यो नागरिक स्तरबाट अथवा राज्य स्तरबाट यो सम्मान दिएको जस्तो लाग्छ। कवि शिरोमणि लेखनाथ पौड्यालका कविताहरू असाध्यै सुन्दर हुन्छन्। मलाई प्रभाव परेको उहाँको तरुण तपस्वी भन्ने काव्य, त्यो नव्य काव्य, त्यो महाकाव्यै जस्तो लाग्छ। साह्रै खँदिलो, साह्रै रसिलो, साह्रै सुन्दर र साह्रै सार्थक कृति हो त्यो। र मेरा जीवनमा मैले 5वटा पुस्तक, मैले कतै बोल्दाखेरि 5वटा पुस्तक नेपाली साहित्यका भन्नुहोस् भन्दाखेरि मैले कतै भनेको पनि छु, तरुण तपस्वीको महत्त्व ठुलो छ। र कवि शिरोमणि लेखनाथ पौड्यालभन्दा अगाडिका कविहरूमा हलन्त लगाएर यो खुट्टा काटेर छन्द मिलाउने, गण मिलाउने जुन यो परम्परा थियो, तर उनी आइसकेपछि त्यसलाई हटाएर पूर्ण रूपमा सग्ला अक्षर अथवा नेपालीपन, नेपाली ठेटपन, नेपाली झर्रोपन र नेपाली मौलिकतालाई ध्यानमा राखेर उहाँबाट त्यस खालका कविताहरू लेखिएको छ। त्यसैले एउटा सक्षम, एउटा प्रभावशाली र एउटा प्रतिभाशाली कविको रूपमा हामी उहाँलाई लिन सक्छौँ। र कवि शिरोमणि लेखनाथ कति लोकप्रिय कवि भने नेपाली साहित्यका तीनजना महारथीहरू, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा र कवि शिरोमणि लेखनाथ पौड्याल, यो तीनवटाको समान उचाइ, समान महत्त्व, समान मूल्य, समान मानक आधार हुँदाहुँदै पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि सम्मान गरेर हाम्रा कवि, हाम्रा लेखनाथ, हाम्रा कवि लेखनाथ भनेर लक्ष्मी निबन्ध सङ्ग्रहमा उहाँलाई यस्तो सम्मानका साथ, यति आदरका साथ, यति इज्जतका साथ, असाध्यै सविनयी भएर, असाध्यै प्रेमका साथ, असाध्यै सम्मानका साथ उहाँलाई नै लिएर निबन्ध लेख्नुभएको छ। एउटा कविलाई लिएर अर्को कविले जब निबन्ध लेख्छ, श्रद्धा भाव पोख्छ, प्रेम गर्छ, हार्दिकता अर्पण गर्छ भने त्यो ख्याल ख्यालको, ठट्टाको अर्थात् हलुका कुरो होइन जस्तो लाग्छ। र नेपाली साहित्यमा उहाँको ठुलो उचाइ छ, ठुलो मान छ, ठुलो सम्मान छ। र कवितालाई असाध्यै कोमल शैलीमा लेख्न सक्ने, दार्शनिक शैलीमा लेख्न सक्ने र अलङ्कार, रूपविधान र छन्दको उत्कृष्ट लय समातेर कविताको एउटा उचाइ दिन सक्ने खुबी, क्षमता, तागत र ऊर्जा भएको लेखकको रूपमा हामी कवि शिरोमणि लेखनाथ पौड्याललाई सम्झन्छौँ, आदर गर्छौँ। र उहाँ गण्डकी अञ्चलको रूपाकोट, कास्कीको रूपाकोटमा, रूपा हालको रूपाकोटमा जन्मिए पनि उहाँ सबै नेपालीहरूको, सबै गोर्खालीहरूको, उहाँ नेपालको पनि हो, थाइल्यान्डमा रहेका नेपालीहरूको पनि हो, म्यानमारमा रहेका नेपालीहरूको पनि हो, भारतमा रहेका नेपालीहरूको र विश्वभरि छरिएका नेपालीहरूको हृदयको कवि हो। त्यसैले उहाँप्रति साहित्य मन थाइल्यान्डले जुन सम्झने काम गर्यो, संस्थाप्रति, साहित्य मन थाइल्यान्डप्रति र यो संस्थाका क्रियाशील र जुझारु साधकहरूप्रति सम्मान व्यक्त गर्दै कविप्रति पुनः एकपटक श्रद्धा अर्पण गर्दै आज साँच्चै धेरै मिठा कविताहरू सुनिए, साह्रै बलिया कविताहरू सुनिए, साह्रै प्रभावकारी कविताहरू सुनिए र यस्ता कार्यक्रमहरू गरिरहनुहोला। तपाईँहरूको जाँगर, तपाईँहरूको उत्साह र तपाईँहरूको समर्पणलाई फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। हाम्रो नागेन्द्र यादव सर र भावना म्याम हुनुहुन्छ जस्तै लाग्यो, लिङ्क चाहिँ हुनुभएको हो तर जोडिन चाहिँ कसो भइरहेछ। म उहाँहरूलाई एकछिन कुरे के अरे प्रमुख अतिथिको अनुमतिले र म एउटा कविता वाचन गर्दै गर्छु। त्यो समयमा सर र म्याम आइपुग्नु भयो भने हामी सरका पनि सुन्नेछौँ, म्यामका पनि सुन्नेछौँ है। त्यतिसम्म हामी अलिकति समय लियौँ। म फेरि पुनः नमस्ते, म दिपा राणा। म कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अछुत। रोगी बगैँचा नाजुक सुसारेद्वारा मौलिएर कोपिला फक्रन्दा कठोर हातले काख रित्याई थाल बढ्छ। रोगी बगैँचा नाजुक सुसारेद्वारा मौलिएर कोपिला फक्रन्दा कठोर हातले काख रित्याई थाल बढ्छ शिलाको थुप्रो सिँगार्न। घण्टाघर तुल्य गुनगुनाउँदै बिछडिएका खुस मुखौटेहरूबीच पछार्दै मिल्काउँछन् राताम्य शिर असह्य पैताला मुनि चढ्दैन भनेर। घण्टाघर तुल्य गुनगुनाउँदै बिछडिएका खुस मुखौटेहरूबीच पछार्दै मिल्काउँछन् राताम्य शिर असह्य पैताला मुनि चढ्दैन भनेर। ढिँडोरा पिटौँ या शोक मनाऊ, ढिँडोरा पिटौँ या शोक मनाऊ, वञ्चित छन् पिण्ड लिन एउटै हाँगाका पालुवाहरू। वञ्चित छन् पिण्डहरू एउटै हाँगाका पालुवाहरू, कर्मरूपी विभाजित वस्तु कलाईको कसाई झैँ दशक दशक डोरी बन्छ अन्धो नियमको। दशक दशक डोरी बन्छ अन्धो नियमको। क्षितिज पारीको रातो सूर्यसरी नव शिशुहरू, क्षितिज पारीको रातो सूर्यसरी नव शिशुहरू स्मरण शक्ति फटाएर आँखा खोली निदाउँछन्। स्मरण शक्ति फटाएर आँखा खोली निदाउँछन्। अल्झी बल्झी उध्रेका सपना बोकी पटक पटक मर्नुभन्दा, अल्झी बल्झी उध्रेका सपना बोकी पटक पटक मर्नुभन्दा सुसारेद्वारा कोपिलामै भ्रूण हत्या स्वीकार्थे। कोपिलामै भ्रूण हत्या स्वीकार्थे, अछुतको जन्म नदिन, अछुतको जन्म नदिन। धन्यवाद। पक्कै पनि हाम्रो सरहरू आइपुग्नुभयो होला। विदुर अधिकारी सर मैले यहाँ देखेँ नेपालबाटै। प्लिज सर, हजुरका रचना हामी सुन्न चाहन्छौँ, कृपया वाचन गरिदिनुहुन्छ भने सनम्र अनुरोध गर्दछु।
नमस्कार, सुन्नुभएको छ आवाज?
हजुर सुनेछ सर।
हार्दिक नमस्कार। म चितवन रामपुरबाट, नाम चाहिँ मेरो विदुर अधिकारी। म अब कवितातिरै गएँ एकैपटक। कविताको शीर्षक छ, छन्द छ पादाकुलक, शीर्षक छ मन। कविता यसरी सुरु हुन्छ। हे मन धनतिर भन किन लाग्छस्, यो जग बीच किन लोभ उराल्छस्, भव्य छ भन्छस् मानव जाति, हे मन बन अब सबसित साथी। भव्य छ भन्छस् मानव जाति, हे मन बन अब सबसित साथी। चञ्चल चञ्चल दिल अति पारी, हिँड्छस् किन मन गरिँदै भारी, भन्छस् बन्दछु भव बिच माली, माली बन मन होस समाली। भन्छस् बन्दछु भव बिच माली, माली बन मन होस समाली। हे मन के के थाल्छस् जोर्न, थालबरु कविता खुरु खुरु कोर्न, लेख फलदायी रचना सार, होस् त्यो सार्थक दिव्य अपार। लेख फलदायी रचना सार, होस् त्यो सार्थक दिव्य अपार। सभ्य भई मन बस भव माझ, भिर्नु छ अब त जगमा ताज। सद्मति धर अनि मान शुभ बात, सज्जनको दे जहिले साथ। सद्मति धर अनि मान शुभ बात, सज्जनको दे जहिले साथ। अन्तिम श्लोक छ। कालो पर्दा मन बिचबाट, चाँडै फाल्दे मन अब आज। मृदुमय बाणी नित्य सजाई, हे मन बस जन माझ रमाई। मृदुमय बाणी नित्य सजाई, हे मन बस अब जन माझ रमाई। मृदुमय बाणी नित्य सजाई, हे मन बस जन माझ रमाई। हे मन बस जन माझ रमाई। जय होस्।
धेरै धेरै धन्यवाद सर, धेरै मिठो कविता सुन्न पायौँ। यसै गरी म नागेन्द्र यादव सरलाई देखे जस्तै लाग्यो। सर हुनुहुन्छ नि है? नागेन्द्र यादव सर हुनुहुन्छ? सायद आवाज बन्द भइरहेछ कि कसो?
आएन, आवाज आएन म्याम।
ए आयो आयो सर। हजुर सर, धेरै धेरै धन्यवाद।
हजुर,
सर, मैले थाहा पाए अनुसार म तपाईँको अनुसन्धानमै सोद्धाखेरि तपाईँले आफ्नो मातृभाषाबाट कविता वाचन गर्छु भन्नुहुन्थ्यो, अवधि भाषाबाट।
नमस्कार। हजुर हजुर
हामी कविता सुन्न चाहन्छौँ, अनि त्यसैलाई चाहिँ हामी एकमुष्टमै नेपालीमा भनिदिनु भयो भने चाहिँ हामी आभारी हुन्थ्यौँ, किनकि हामी कोही पनि बुझ्दैनौँ, तर हामी सुन्न चाहन्छौँ सर। धन्यवाद।
हजुर, धन्यवाद।
हस्।
यहाँहरू सबै साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन। म नागेन्द्र प्रसाद यादव, दाङ, नेपालबाट। म खास गरी अवधि भाषाको बारेमा लेखन गर्छु, कविताहरू, कथाहरू, तर कहिलेकाहीँ धेरै थोर नेपाली भाषामा पनि कलम चलाउने गरेका छु। आज हजुरहरूको माझबाट अवधि भाषामा नै सुनौ भन्ने भएअनुसार मैले एउटा किताब सानसानो लेखेको छु, अवधि भाषाको कविता सङ्ग्रह कथरी भनेर। त्यो कथरी शीर्षकको मूल शीर्षकबाटै कथरी शीर्षकको कविता तपाईँहरूको माझमा मैले राख्न चाहन्छु। भाषा अवधिमा छ, यहाँहरू के कति बुझ्नुहुन्छ त्यसलाई म सामान्यकरण गरौँला पछि नेपाली भाषामा भन्दै यहाँहरूको माझमा अब म अवधि भाषामा कथरी शीर्षकको कविता यहाँहरूको माझमा प्रस्तुत गर्न लागिराखेको छु। शीर्षक छ कथरी। लोटै लड्के सयान सारा जे दिन दुखी समय के मारा, लोटै लड्के सयान सारा जे दिन दुखी समय के मारा, हम लोट पोट बलवान भएन दुख औ दर्द कतना सहन, हम लोट पोट बलवान भएन दुख दर्द कतना सहन, यतना अनमोल है तुहार कहानी कतना गुणगान तुहार बखानी, यतना अनमोल है तुहार कहानी कतना गुणगान तुहार बखानी, बूढ़ पुरनिया पुर्खे सबका देखेन सबका कथरीम लपिटा, बूढ़ पुरनिया पुर्खे सबका देखेन सबका कथरीम लपिटा, तुहका हेरे चलेन हम हटियामा, तुहका हेरे चलेन हम हटियामा, मूल सभे घरे बिछाए खटियामा, मूल सभे घरे बिछाए खटियामा, पहुना पही समाज सारा बचावै इज्जत तोहरे सहारा, पहुना पही समाज सारा बचावै इज्जत तोहरे सहारा, कथरी तुहार गुण केतना गाई बिया गवन में बाजत सहनाई, कथरी तुहार गुण कतना गाई बिया गवन में बाजत सहनाई, कृष्ण कबीर जायसी सुर रहे दबाए कथरी जरूर, कृष्ण कबीर जायसी सुर रहे दबाए कथरी जरूर, जे दीनहीन भा बदरीमा तू रह्यु सहारा सदरीमा, जे दीनहीन भा बदरीमा तू रह्यु सहारा सदरीमा, सास छोडे एनपी कोठरीमा तब साथ बन्ध्यु तू ठटरीमा, सास छोडे एनपी कोठरीमा तब साथ बन्ध्यु तू ठटरीमा। धन्यवाद।
यहाँहरूमाझ मैले अवधि भाषाको कथरी शीर्षकको कविता भर्खरै वाचन गरेको छु। मैले सामान्यतया यहाँलाई यसको भाव बुझाउने प्रयास गर्छु। यहाँनिर कथरी भनेको थाङ्ना जो बच्चालाई सुताइन्छ त्यो अर्थ हुन्छ। सानो सानो टुक्रा टुक्रा जुन थाङ्ना हुन्छ बच्चाहरूलाई सुताउने, त्यसलाई कथरी भन्छ अवधि भाषामा। यहाँहरूलाई मैले त्यो विचार साझा गरेँ। र कविताको समग्र भाव के हो भने मान्छे जन्मेपछि कथरीमा थाङ्नाबाटै सुत्छ, थाङ्नामा सुत्छ, थाङ्नाबाटै त्यसको जीवन चल्छ र मरुन्जेलीसम्म मान्छे थाङ्ना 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 थाङ्नाबाटै अगाडि बढेको हुन्छ भन्ने कविताको भाव छ। जस्तै चाहे कोही ठुलो होस्, चाहे कोही सानो होस्, चाहे कोही बलवान होस्, सबैलाई सुरुमा कहाँ सुत्नुपर्छ भने थाङ्नामा, कथरीमा, थाङ्नामा सुत्नुपर्छ भन्ने आशय कविताको छ। यस्तो अनमोल कथरी, यस्तो अनमोल त्यो थाङ्नाको गुणगान जति गाए पनि कम हुन्छ। चाहे त्यो बुढा हुन्, चाहे बुढापाका हुन्, चाहे त्यो बच्चा हुन्, चाहे जोसुकै हुन्, सबै मान्छे आजकल जुन ठुला भए मान्छे ती सबैजना पहिला कहाँ सुते त त्यही थाङ्नामा सुतेर ठुला भएका हुन् भन्ने आशय यो कविताको मैले नेपाली भाषामा सामान्यकरण गर्दैछु यहाँहरूको माझमा। त्यस्तै गरिकन यही कथरीकै सन्दर्भमा, यही थाङ्नाकै सन्दर्भमा मैले त्यो थाङ्ना, त्यो कथरी मैले बजार बजारमा धेरै खोजेँ, तर त्यो त कहाँ रहेछ? हरेक मान्छेले आफ्नो घरमा खटिया, चारपाई भन्छौँ हामीले त्यसलाई, खटियामा भन्नाले सुत्न मिल्ने खटिया भन्छौँ, डोरीले बाटेको, पक्कै बुझ्नुहुन्छ होला यहाँहरूले। त्यो खटियामा बिछाइएको प्रत्येकको घर घरमा रहेछ, तर मैले कहाँ खोज्दो रहेछु? मैले बजारमा खोज्दो रहेछु त्यसलाई। त्यो बजारमा नभएर सबैको घर घरमा त्यो खटियामा चारपाईमा बिछाइएको हुँदो रहेछ। त्यो कस्तो कस्तो बेला काम लाग्छ त? पाहुना आएको बेला, समाजमा ठुला भद्र भलाद्मी आएको बेला यही कथरीले, यही थाङ्नाले हाम्रो इज्जत धानेको छ भन्ने आशय यस कविताको रहेको छ। त्यस्तै गरिकन कथरीको जतिसुकै गुणगान गाए पनि कमी हुन्छ भन्ने सन्दर्भ मैले कवितामा व्यक्त गरेको छु। यो थाङ्नाको जतिसुकै गुणगान गाए पनि कमी नै हुन्छ। विवाह होस्, व्रतबन्ध होस्, अरू जुनसुकै पुण्य कार्य होस्, सबैमा त्यो थाङ्ना कथरी बिछाइन्छ अनि पाहुना पासाहरू बस्नुहुन्छ भन्ने आशय पनि दिएको छ। त्यस्तै मैले केही कविहरूको नाम पनि उल्लेख गरेको छु आफ्नो कथरी कवितामा। त्यो भनेका जस्तै कृष्ण भगवान भए, कबीर भए, जायसी भए, सुर भए, यी सबै सबै कविहरू सानो छँदाखेरि त्यही कथरीमा, त्यही थाङ्नामा सुतेर हुर्केका भन्ने आशयको कविता यो छ। कविताको अन्तिम हरफ छ, जे दिन हीन भा बदरीमा तु रह्यु सहारा सदरीमा। भन्नको अर्थ दिन दुखीहरू जो बादल लागेको बेला, पानी पर्न पर्न खोजेको बेलामा ती गरिब दुखीहरूको घरमा पनि सहयोगको सहाराको खाँचो कसको रह्यो भने त्यही थाङ्नाको रह्यो, त्यही कथरीको रह्यो। अनि त्यो कुन बेला फालिन्छ भने मैले मेरो नाम त्यहाँ टिपे एउटा भनौँ न थेगो जस्तो लगाएको छु, सास छोडे एनपी कोठरीमा तब साथ बन्दिउ तु ठटरीमा भनेर। अब सास छोडे एनपी म नागेन्द्र प्रसाद कोठरीमा, मैले सास छोड्दा अथवा मेरो प्राण जाँदा या कसैको प्राण जाँदाखेरि त्यो कथरी साथसाथै हाम्रो त्यो चिहानसम्म, मर्ने घाटसम्म त्यो कथरी जान्छ र त्यो कथरी त्यो लाससँगै जलाइन्छ भन्ने आशयको कविता मैले अवधि भाषामा वाचन गरेँ र आफूले सके जति त्यसलाई नेपालीकरण गर्न कोसिस गरेँ। यहाँ साहित्यिक मनहरूमा यहाँहरू पक्कै पनि मभन्दा बुजुर्ग हुनुहुन्छ, अग्रज हुनुहुन्छ, यहाँहरूको माझमा मैले के कति बुझाउन सकेँ सकिनँ यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा विश्वास राख्दै मैले आफ्नो कवितालाई यहीँनिर बिट मार्छु। धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद छ सर, हामीले कविता सुन्यौँ, आभारी छौँ। यसै गरेर हामी समयको कदर गर्दै हामी प्रमुख अतिथितिर लग्यौँ होला है। म्याम धेरै भइसक्यो, लङ टाइम बस्नु भएको। आजको हाम्रो प्रमुख अतिथिको निम्तोलाई स्वीकारिदिने उदार मनकी धनी सह प्राध्यापक, समालोचक र कवि श्री रमा शर्माज्यूलाई आफ्नो अध्ययन अध्यापनका अनुभवहरूसँगै मन्तव्य राखिदिनु हुन म नम्र अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैलाई, मेरो आवाज आएको छ?
आज म्याम, आज। हजुर।
नमस्कार। सर्वप्रथम त म क्षमा याचना गर्छु, 7 बजेदेखि नै यो खोलेर बसेकी हुँ, तर
हजुर।
त्यहाँ दृश्यमा आउनु पनि सकिनँ र मैले चाहिँ सुनिराखेँ।
तर प्रत्यक्ष रूपमा चाहिँ मेरो उपस्थिति हुन सकेन, त्यो के मिलेको हो टेक्निकल कुरामा, त्यसै कारणले म चाहिँ क्षमा याचना गर्छु। र यहाँहरूका मिठा मिठा कविताहरू सुन्ने सौभाग्य पाएँ। यो हाम्रो साहित्य मन थाइल्यान्ड नयाँ संस्था खुलेको रहेछ, अत्यन्त खुसी लाग्यो। र आज यो साहित्य मन थाइल्यान्डले यति राम्रो कार्यक्रमको आयोजना गरेर लेखनाथ जयन्तीका अवसरमा मलाई पनि त्यहाँ सम्मिलित गराउनु भएकोमा म संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। कवि शिरोमणि लेखनाथको सम्झनामा उहाँको जन्मदिन त 15 गते पर्सि मङ्गलबार हुँदैछ, त आज अनुकूल परेको होला यहाँहरूको आइतबारको दिनलाई। त्यसमा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ र मैले सुनेकी छु, यहाँहरूले यसै गरी भानु जयन्ती, लेखनाथ के मोती जयन्ती, देवकोटा जयन्ती जस्ता कार्यक्रमहरूको पनि आयोजना गरिराख्नु भएको छ। अर्थात् यो साहित्य मन थाइल्यान्डबाट भइरहेको छ भन्ने मैले सुनेकी पनि छु। तर आज म स्वयं पनि सम्मिलित हुने सौभाग्य पाएँ। यसको लागि पुनः पुनः पनि म यहाँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आज हाम्रो यसका अध्यक्षज्यू हुनुहुन्छ, म सम्बोधन गरौँ, बिचमा मैले यसै बोलेँ। यस संस्थाका अध्यक्ष ओम प्रकाश न्यौपानेज्यू, मैले यहाँले गर्नुभएको स्वागत मन्तव्य मैले सुनेकी छु। र सचिव हुनुहुँदो रहेछ दिपा राणा, उहाँका पनि महत्त्वपूर्ण अभिव्यक्तिका साथसाथै कविताका साथसाथै यो संस्थाले सञ्चालन उहाँले गरिराख्नु भएको छ। र त्यहाँ उपस्थित हुनुहुने, आजको कार्यक्रममा उपस्थित हुनुहुने सबै सहभागी लेखक साहित्यकारहरू जो थाइल्यान्डबाट र अन्य क्षेत्रबाट पनि भाग लिइरहनु भएको छ, उहाँहरू सबैप्रति मेरो हार्दिक नमस्कार छ। कवि शिरोमणि लेखनाथ, मलाई लाग्छ यहाँ आज जति हामी उपस्थित भयौँ यो कार्यक्रममा, त्यसमा कवि शिरोमणिलाई देख्ने सायद कोही हुनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। र त्यसमा देख्नेमा चाहिँ मै मात्रै परेँ कि जस्तो पनि लाग्छ। उहाँको 11 सालमा रथयात्रा भएको थियो, भव्य रथयात्रा, जुन विश्व साहित्यकै इतिहासमा युनिक छ, अनौठो छ, नौलो छ। त त्यो बेलामा उहाँको ठमेल लैनचौरबाट रथमा राखेर, त्यो रथ पनि मान्छेले तान्ने खालको, अर्थात् कुमारीको रथ जस्तो संस्कृतियुक्त कलायुक्त रथ बनाएर त्यसैको लागि बनेको रथ हिजो आज रथयात्रा भनेर मोटरमा अरू जे जे साधन उपलब्ध हुन्छ त्यसमा राखेर पनि गराउने, सम्मान गर्ने गरिन्छ। र त्यतिखेरको भावनामा अनुसार चाहिँ एउटा रथै बनाउने, कुमारीको रथ जस्तो बनाउने भनेर रथै बनाइयो। र प्रधानमन्त्री मातृका प्रसाद कोइराला लगायतले त्यो रथ तानेर उहाँको भव्य अभिनन्दन भयो। टुँडिखेल खरीको बोटमा उहाँको त्यो कार्यक्रम भएको थियो। त्यो एउटा नेपालमा मात्रै विशेष होइन, भारतमा पनि विशेष हो र विश्वमै विशेष कार्यक्रम त्यो अहिलेसम्म ठहरिएको छ। र त्यो कार्यक्रम देख्ने सौभाग्य मैले पाएँ 11 सालमा। त्यतिखेर म त्यही 11-12 वर्षकै थिएँ। त केटाकेटीकै उमेरमा भए पनि भाग लिन त पाइएन कार्यक्रममा, तर देख्ने अवसर चाहिँ मैले उहाँलाई पाएकी हुँ। एउटा कालो शेरवानी लगाएर, उहाँको त्यो मकीबुटी टोपी लगाएर उहाँलाई यो रथयात्रामा शिरदेखि पाउसम्मको सबै पोसाक फेराइएको थियो। त्यस्तो हिजो आजको रथयात्रामा अथवा अभिनन्दनमा गरिएको हामी पाउँदैनौँ। त्यो एउटा विशेषै रथयात्रा थियो त्यो। र उहाँलाई 5000 रुपियाँको थैली भेट पनि सरकारको तर्फबाट अर्पण गरिएको थियो। र त्यो अर्पण गरिएको जुन चाहिँ भेट थियो, त्यो उहाँले जुन संस्थाले उहाँको सम्मान गरेको थियो त्यो संस्थाको नाम नेपाली शिक्षा परिषद हो। र त्यो संस्थालाई नै उहाँले जिम्मा लगाउनु भयो, एउटा साहित्य सदन बनोस् भन्ने सोचेर। किनभने त्यतिखेर साहित्यिक कार्यक्रम गर्ने कुनै पनि सदन थिएन, ठाउँ थिएन। स्कुलतिर कलेजतिर मात्रै गर्नु पर्थ्यो। कलेज पनि त्रिचन्द्र कलेज एउटा नै मात्रै खासमा थियो त्यतिखेर। त्यसो भएको हुनाले त्यो एकाडेमी पनि नभएको अवस्थामा एउटा साहित्यिक संस्था को एउटा भवन बनोस् भनेर उहाँले त्यो अर्पण गर्नुभयो। र त्यसैको फलस्वरूप अहिले लेखनाथ साहित्य सदन भनेर लैनचौरमा हामीले त्यो तयार पनि पार्यौँ, उहाँको प्रतिमा पनि स्थापना गऱ्यौँ। यो उहाँको जीवनकालमा हुन सकेन विभिन्न कारणले गर्दाखेरिमा, तर आखिर उहाँको जुन सपना थियो, उहाँको जुन आकाङ्क्षा थियो, त्यसलाई सफलीभूत पार्ने कुरामा चाहिँ हामी सफल भयौँ। अर्थात् नेपाली शिक्षा परिषदले सफलता प्राप्त गर्यो र लेखनाथ साहित्य सदन छ। यहाँहरू पनि काठमाडौँमा आउनुभयो भने, नेपालमा आउनुभएको बखतमा लेखनाथ साहित्य सदनमा अवश्य आइदिनु होला। त्यो लेखनाथको सम्मान नै हुनेछ त्यसबाट। जब यहाँहरू यस्तो यस्तो कार्यक्रम गरिरहनु भएको छ भने अवश्य पनि त्यो पनि एउटा यहाँहरूको लागि रुचिकर विषय नै हुनेछ भन्ने मलाई लाग्छ। त यसरी मैले देख्ने सौभाग्य पाएको मैले कुरा गर्दैछु। र त्यो मात्रै होइन, यो परिषदले विभिन्न कार्यक्रम, भानु जयन्ती, मोती जयन्ती आदि कार्यक्रमहरू गर्ने सन्दर्भमा कविशिरोमणि लेखनाथको उपस्थिति हुन्थ्यो। उहाँ अध्यक्ष रहेर भानु जयन्ती समारोह समिति बन्यो। अनि उहाँकै चाहिँ करकमलबाट भानुभक्तको प्रतिमा स्थलको शिलान्यास पनि भयो। त यी सबै देख्ने सौभाग्य मलाई मिल्यो भन्नु पर्यो। म भाग्यमानी नै भन्न चाहन्छु त्यस अर्थबाट। त यसरी उहाँलाई मैले भनौँ देख्ने सौभाग्य पाएँ। र त्यसको कारण चाहिँ मेरो बुवा पनि, बुवा गोपाल पाण्डे असीम, मेरा पूज्य बुवा, त उहाँ नै यो संस्थाको संस्थापक भएको हुनाले उहाँकै आयोजनामा विभिन्न कार्यक्रम हुने भएको हुनाले म उहाँका साथ साथमा पुग्थेँ र कवि शिरोमणिको घर लैनचौरमा उहाँको कोठामा पनि पुगेकी छु। कुनै बखत बुवाले उहाँ भेट्न जानु हुँदाखेरिमा मलाई पनि लिएर जानुभएको थियो र उहाँको एउटा अहिले पनि म त्यो एउटा झलक मेरो मनमा अहिले पनि आइरहेको छ। त्यस कारणले यसरी मैले उहाँलाई दर्शन गर्ने मौका धेरैचोटि पाएको हुनाले आफूलाई म गौरवान्वित नै ठान्दछु। र कवि शिरोमणि लेखनाथ, मैले कति बेर बोल्नुपर्छ मलाई याद छैन है, उहाँले समय मलाई सङ्केत गर्नुहोला। उहाँको रचनाहरू यो सबभन्दा उहाँलाई चिनाउने कृति के हो भनेदेखि उहाँको यो बुद्धि विनोद, बुद्धि विनोदबाट उहाँ सबभन्दा पहिला चिनिनु भएको हो। म नेपालगञ्जमा गएको थिएँ 22-23 सालतिर। त्यहाँका बुढा बुढा मान्छेहरूले बुद्धि विनोदका कहाँ थियो बास म को थिएँ, कसो हुँदा यो पीडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिइकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर उहाँले चाहिँ त्यो सुरु गर्नुभएको छ त्यो बुद्धि विनोद। र त्यो चाहिँ अत्यन्त लोकप्रिय दार्शनिक पनि भएको हुनाले पनि नेपाली भनौँ अध्यात्ममा रुचि राख्ने भएकोले पनि होला, यस्तो एउटा प्रश्नोत्तर रूपमा तयार भएको बुद्धि विनोद उहाँले तयार पार्नुभयो र बुद्धिको विनोद एउटा विनोदको रूपमा उहाँले लेख्नुभएको हो। तर यो ज्यादै प्रभावकारी रूपमा रह्यो। र उहाँलाई अर्को चिनाउने रचना चाहिँ पीडाको सुगा हो। बालक बबुरो दुजेसोको नामा हुम परेको छु पीडामा भनेर यस प्रकारको उहाँले चाहिँ यो पीडाको सुगा लेख्नुभयो। त्यो पीडाको सुगा पनि त्यतिखेर, अहिले त अब अहिलेका मान्छेहरूले त्यति पढेका छैनन् होला विद्यार्थीहरूले, त्यतिखेर चाहिँ त्यो कविता नसुन्ने मान्छे कोही थिएन, कविता नपढ्ने मान्छे कोही थिएन, नबुझ्ने मान्छे कोही थिएन। त्यस प्रकारबाट कवि शिरोमणिलाई त्यो पीडाको सुगाले पनि अत्यन्त ख्याति दिएको हो, अत्यन्त उहाँ प्रख्यात हुनुभयो पीडाको सुगाबाट। र उहाँका अब पाठ्यपुस्तकदेखि लिएर उहाँले महाकाव्यसम्म लेख्नुभयो। गङ्गा गौरी महाकाव्य उहाँको जीवनकालमा त छापिएन, पुरा पनि हुन सकेन, तर उहाँको जीवनकालपछि त्यो छापियो गङ्गा गौरी। तरुण तपस्वी अर्को उहाँको सुप्रसिद्ध रचना हो। कहाँ यो म खाउँ मै लाउँ सुख सैलबा मौज मगरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सटदेखि सकपरी चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरी। यस प्रकारको एउटा चाहिँ मानिसहरूको एउटा स्वार्थीपना जुन छ, मान्छेको अत्यन्त निकृष्ट भावना मानिसहरूमा भएको जुन एउटा सोचाइ छ, त्यसलाई लिएर उहाँले म खाउँ मै लाउँ सुख सैर बा मौज गरौँ, आफै आफै मात्रै ढल्कने मान्छेहरूको जुन स्वभाव छ त्यसलाई इङ्गित गरेर उहाँले यो कविता रचना गरेको छ तरुण तपस्वीमा। त्यस्ता अत्यन्त मार्मिक श्लोकहरू अत्यन्त धेरै नै छन् त्यस ग्रन्थभित्र। त उहाँ चाहिँ लेखनाथजी कवि मात्रै होइन, मूलत उहाँ कवि नै हो, तर उहाँ नाटककार पनि, उहाँले नाटकको पनि गर्नुभयो, उहाँ अनुवादक पनि। यसरी विभिन्न किसिमका रचनाको वैशिष्ट्य भएका व्यक्तिको रूपमा हामी कवि शिरोमणि लेखनाथलाई पाउँदछौँ। र उहाँका यिनै रचनाहरूले गर्दाखेरिमा उहाँ अघि एकजना वक्ताले भन्नुभयो कविहरूका पनि कवि लेखनाथ भनेर, अवश्य हो, कवि शिरोमणि भनेको त्यही नै हो। कविहरूका शिरोमणि भनेर शिरको मणिका रूपमा उहाँलाई चाहिँ सम्मान गरियो तत्कालीन अब श्रीमा त्रिभुवनबाट, तत्कालीन सरकारबाट एउटा कविहरूको सम्मान गर्ने जुन एउटा वातावरण बन्यो नि, त्यो वातावरणमा कवि शिरोमणिको स्थान उहाँलाई प्राप्त भयो, कवि शिरोमणिको उपाधि उहाँलाई प्राप्त भयो। र कवि शिरोमणि भए बापत उहाँले मासिक 200 रुपियाँ भत्ता पनि उहाँलाई दिएको थियो। र यस प्रकारले त्यो सम्मान उहाँलाई मिल्यो। त उहाँको सम्मानकै कुरा गर्दा उहाँ कवि शिरोमणि हुनुभयो एउटा कुरा। अर्को कुरा 11 सालमा उहाँको यो भव्य रथयात्रा भयो। अर्को चाहिँ उहाँको चाहिँ 22 सालमा जब उहाँ अत्यन्त सिकिस्त अवस्थामा रहनुभयो, त्यस बेलामा नेपालका साहित्यकारहरू, शिक्षा परिषदकै आयोजनामा हो त्यो पनि, र साहित्यकारहरू उहाँको स्वास्थ्य लाभको कामना गर्न देवघाट पुगेका थिए। किनभने उहाँ देवघाटमा उहाँलाई बनारसमा अब उहाँको अन्त्य अन्त्य अवस्था आइसक्यो भन्ने सोचेर बनारसमा लाने पनि परिवारको चाहना थियो। तर उहाँले बनारस होइन, म नेपालकै भुइँमा जन्मेको, नेपालमै म विश्राम लिन्छु भन्ने उहाँको सोचाइ भएको हुनाले उहाँलाई देवघाटमा अस्पतालमा लगेर राखिएको थियो। र त्यस बेलामा यहाँबाट साहित्यकारहरू केदारनाथ व्यथित लगायत गोपाल पाण्डे, असीम बुवा उहाँहरू लगायत धेरै साहित्यकारहरू गएर उहाँको स्वास्थ्य लाभको कामना गरिएको थियो। जुन कुरा यस्तो कतै पनि भइरहेको थिएन, त्यो पनि एउटा नौलो नै हो। र उहाँ आखिर जीवन त रहेन। उहाँ 22 सालमा शिवरात्रिको दिन फागुन 7 गते उहाँको निधन त्यहीँ भयो। र उहाँको शोकसभा यो को पनि एउटा विचित्रको के कार्य भयो भनेदेखि राजा महेन्द्र, त्यतिखेरका तत्कालीन राजा महेन्द्र देवघाटमा गङ्गाजीको त्यो नदीको सैर गर्ने क्रममा लेखनाथको निधन भएकोमा, कवि शिरोमणिको निधन भएकोमा हामी डुङ्गाबाट हेरेको थियौँ। त्यो राजाबाट हामी चाहिँ मौन धारण गरेर शोक व्यक्त गरौँ भनेर आदेश भयो र डुङ्गामै कवि शिरोमणिको शोक व्यक्त गरियो, मौन धारण गरियो। त्यही यो पनि ठुलो सम्मान हो। यस्तो सम्मान पाउने व्यक्ति लेखनाथलाई हामीले धेरै समयसम्म त पायौँ। उहाँ लामो आयु नै भएको हो, 40 सालमा, 41 सालमा उहाँको जन्म भयो हर्गौँ अर्चलेमा र 22 सालमा उहाँको निधन भयो। त्यस कारणले आयु त छोटो भन्न मिल्दैन, तर उहाँको जति रहनुभयो अत्यन्त सम्मानका साथै रहनुभएको हो भन्ने म ठान्दछु। र अब यति शब्दका साथ मलाई एक दुईटा उहाँका रचनाको पनि यसो वाचन गरौँ कि भन्ने लागेको छ। उहाँ कस्तो कवि हुनुहुन्थ्यो भन्ने कुरा यसबाट हामीलाई थाहा हुन्छ। उहाँका यो सत्य सन्देश छन्, एक एक श्लोकको सत्य सन्देश 5वटा उहाँले लेख्नु भएको छ। सत्य सन्देश, सत्य सन्देश कस्तो सत्य सन्देश, त त्यो सत्य सन्देशले उहाँको होइन समाजको एउटा चरित्रलाई पनि देखाएको छ र उहाँको एउटा नौलो चिन्तन पनि देखाएको छ। जस्तो अर्थात् जस्तो आफू हो त्यस्तै अर्को देखिन्छ। आफू सफा छ भने अरूलाई पनि सफा नै देख्छ मान्छेले, होइन आफू कलुषित छ भने अर्को पनि कलुषितै हुन्छ भन्ने ठान देख्छ मान्छेले भन्ने किसिमका, त्यस्तै स्वच्छ भएको स्वच्छ, खराब भएको खराबै भन्ने जस्तै त्यो अनि विभिन्न किसिमका कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। म त्यो 3-4 श्लोकमा वाचन गरौँ। कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, सबै कालै कालो, किन मन कालो भएपछि सबै कालो भयो।
कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, त्यति उज्यालो बत्ती पनि कालो, सौदामिनीको चहक त्यो पनि कालो, सब शरद चन्द्रको कान्ति कालो, जुन पनि कालो, कैलाश श्रेणी कालो, हिमाल त्यति सेतो, कैलाश श्रेणी कालो, झलमल गर्ने पूर्वको सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मन बिच छ भने दम्भ दुर्भाव कालो। आफ्नो मनको प्रति छाया चाहिँ मान्छेले सब व्यक्त गरेको हुन्छ भन्ने कुराको यसले चाहिँ यहाँ देखाएको भनेको छ। त्यस्तै अर्को उहाँको छ, दोषी माता पिताका वचन, गुरुजना देश निशेष दोषी। आफू दोषी छ भने सबै दोषी। दोषी माता पिताका वचन, गुरुजना देश निशेष दोषी, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यी सारा सृष्टि दोषी, विधि बसछ भने आफ्नो दृष्टि दोषी। आफू जस्तो छ त्यही कुरालाई अर्को किसिमबाट व्यक्त गर्नुभएको छ। अर्को किसिमको अर्को सत्य सन्देश, थोत्रो पाटी उज्यालो, थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दराजन उज्यालो। अन्धकार अन्धकार ठाउँ पनि नराम्रा नराम्रा वस्तुहरू पनि उज्यालै उज्यालो हुन्छ। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दराजन उज्यालो, भिक्षा भारी उज्यालो, अझ घन वनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, तृष्णाको तुच्छ जालो मनबीच नभए, जसको मनमा तृष्णा छ अन्धकार हुन्छ, मनबीच तृष्णा भएन भने जालो, तृष्णाको तुच्छ जालो मनबीच नभए जो मिल्यो सो उज्यालो। जे पाए पनि राम्रो, कति राम्रो, आहा भन्ने कुरा, खराब भन्ने कुरा उसको लागि हुँदै हुँदैन। यस्तो प्रकारले अर्को सन्देश पनि आएको छ। अर्को चाहिँ एउटा त्यो चाहिँ त्यस्तै त्यस्तै प्रकारको छ। जम्मा एक एक श्लोकमा दिनुभएको छ उहाँले एउटा सारभूत जीवनको कुरा। भर्दा भर्दै हजारौँ विशेषको घडा देह लम्तन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुको पवनले निस्कने जोड गर्दा, सर्दा आपस्त डर्दै परपर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुनै कुनै चिज हुन् सम्झती काम गर्दा। त्यस कारणले अब आफूलाई सम्झने कुराहरू के हुन सक्छ त भन्ने कुरामा कवि शिरोमणिले यस प्रकारको आफ्नो विचार व्यक्त गर्नुभएको छ। त यस्तो त्यस्तै अर्को एउटा छ, म अन्तिमै भन्दैछु। मत्ता हात्ती हलुङ्गो, वितत जलधिको भोयल मासु हलुङ्गो, हलुङ्गो गरुङ्गो हलुङ्गो पनि त्यही आफ्नो सोचाइ अनुसारै हुन्छ। मत्ता हात्ती हलुङ्गो, वितत जलधिको भोयल मासु हलुङ्गो, जङ्गी बेडा हलुङ्गो, विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो, पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो, मनको तिर्सना टुङ्गो लागेपछि सबै हलुका एउटा अध्यात्मवादी दर्शन उहाँले यहाँ व्यक्त गर्नुभएको छ। त गरौँ हलुङ्गो भन्ने कुरा पनि आफ्नो सिद्धान्त अनुसारै हुन्छ, आफ्नो आचरण अनुसारै हुन्छ भन्ने कुरा यसमा व्यक्त भएको छ। यस्ता यस्ता रचनाहरू कवि शिरोमणिका छन्, अत्यन्त मार्मिक रचनाहरू छन्, कुनै कारुणिक छन्, कुनै दार्शनिक छन्, कुनै प्राकृतिकमा पनि, प्रकृतिका पनि त्यस्तै उहाँले मिठा मिठा रचनाहरू गर्नुभएको छ। नाट्यशाला छ आकाश, नाटने बिजुली नटी, ताल दिन्छ तवल चेवै, मेघ धाकेटी धाकेटी जस्ता रचनाहरू पनि उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। त यिनै कुराहरू छन् उहाँका बारेमा, धेरै कुराहरू छन् नै। आज मलाई यसरी मौका दिनुभयो, बोल्ने मौका, यहाँहरूको कार्यक्रममा सम्मिलित हुने मौका, यसको लागि म आभार व्यक्त गर्दछु। र धेरै कुरा हाम्रो युवराज नयाँघरे भाइले भनिसक्नु भएको छ। उहाँ पनि अत्यन्त विलक्षण प्रतिभाका धनी व्यक्ति हुनुहुन्छ, मदन पुरस्कार प्राप्त गरिसक्नु भएको मान्छे हुनुहुन्छ, उहाँ घुमिराख्नुहुन्छ, कता कता पुग्नुहुन्छ। एउटा नेपाली साहित्यको विकासका निमित्तको उहाँको प्रयत्न पनि अत्यन्त अविस्मरणीय छ। त उहाँको पनि अघि कवि शिरोमणि बारेका जति कुराहरू उहाँले व्यक्त गर्नुभयो ती सबै मननीय कुराहरू मलाई लागे।
म उहाँप्रति पनि आभार व्यक्त गर्दछु। र यो आज धेरै कविहरूले आफ्नो रचना वाचन गर्नुभयो। अवधि भाषाको रचना पनि यहाँ प्रस्तुत भयो। उहाँहरू सबैको नाम त मलाई सम्झना भएन, तर पनि जीवनपानी एकजना हुनुहुन्छ, अर्को भवानी नेउपाने, हरिप्रिया रिजाल, भीम खनाल, जीवन अधिकारी, रमेश शिवाकोटी, रोशन शिवाकोटी आदि आदि। र साथै हाम्रो अर्का कवि, विशिष्ट कवि हुनुहुन्छ, आजको विशेष अतिथि पनि प्रह्लाद पोख्रेलज्यू, उहाँको मन्तव्यका साथै उहाँका मधुर कविता, आफूले रचना गरेको मधुर कविता पनि सुन्ने अवसर प्राप्त भयो। त्यसका लागि म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ पुनः यहाँ यो संस्थाप्रति मेरो फेरि पनि कृतज्ञता म व्यक्त गर्दछु यो अवसर दिनुभएकोमा। र त्यो मात्रै होइन कि लेखनाथ जयन्ती मनाएर कवि शिरोमणिको जुन सम्मान गर्नुभयो यहाँहरूले, त्यसको लागि पनि साह्रै राम्रो काम भएको छ यो भन्ने म ठान्दछु। यति शब्दका साथ म अब आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद म्याम, हजुरको समय, हजुरको स्वास्थ्यलाई विचारै नगरेर पनि तपाईँले हाम्रो लागि यति समय दिएकोमा हामी एकदम अत्यन्त आभारी छौँ। साहित्य मन बिर्सने छैन। यसै गरी हाम्रो बाट हुनुहुन्थ्यो। हामी कार्यक्रम अन्तिमतिरै लागौँ है। कार्यक्रम अन्तिम चरणमा जाँदा हामी आज के के भयो भन्ने कुरा म सरल पढेर जान्छु अनि त्यसपछि गरौँ। हाम्रो नागेन्द्र प्रसाद यादवबाट कठरी अवधि भाषाको कविता सुन्यौँ। यसै गरी विदुर अधिकारीबाट मन कविता वाचन गरेको सुन्यौँ। यसै हरिप्रिया रिजालबाट इच्छा कविता वाचन सुन्यौँ। यसै भीमलाल खनालबाट हाम्रो माटो म्यानमा भन्ने कविता सुन्यौँ भने राज पौड्याल सरबाट रहर कविता, सनतकुमार आचार्यबाट आजको मान्छे कविता सुन्यौँ भने रुपा पौडेलबाट मुक्तक हामी सुन्यौँ। यसरी जीवनपानी पोखरेलज्यूबाट मलाई पशुपति लैजाऊ भन्ने कविता सुन्यौँ भने रमेश शिवाकोटी कल्पद्रुम कविता सुन्यौँ। कैलाश पौडेलबाट हार्दिक श्रद्धाञ्जली लेखनाथ भन्ने कविता सुन्यौँ भने रोशन शिवाकोटीबाट पनि हामी कविता सुन्यौँ। यसै गरी युवराज नयाँघरे सरबाट मन्तव्य सुन्यौँ भने विशिष्ट अतिथि प्रह्लाद पोख्रेलज्यूबाट लेखनाथ पौडेलको हिमाल कविता र आफ्नो तिम्रै स्वर्णिम सृष्टिबाट कविता सुन्यौँ भने प्रमुख अतिथि रमा शर्माबाट हामी लेखनाथ पौडेलको विषयमा धेरै कुरा सुन्यौँ र महत्त्वपूर्ण भनाइहरू धेरै सुन्न पायौँ। यस आजको कार्यक्रम एकदम सभ्य र भव्य राम्रो बनाइदिएकोमा सम्पूर्ण अतिथिहरू, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई धेरै धेरै आभारी छौँ। यसै सन्दर्भमा म साहित्य मन थाइल्यान्डका तर्फबाट अध्यक्षबाट नै धन्यवाद ज्ञापन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा पुनः पनि नमस्ते हजुर। र अब अन्तिममा भन्नुपर्दा सम्पूर्णमा यो रात्रिकालीन निशाकालीन यो अन्धकारको समयमा चन्द्रमाको शीत उज्यालो जस्तो आफ्नो भाव पोखिदिनु हुने सबैलाई एउटा ज्ञानमयको कविताहरूबाट आफ्नो भाषाको महत्त्वलाई बताइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, सम्पूर्ण कविहरूमा म हृदयबाटै साहित्यिक मन थाइल्यान्डका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी हामीले प्रयास गर्दै गरेको यो श्रृङ्खलाहरूलाई, यो साहित्यिक मनलाई चाहिँ आदर्श दिव्य दर्पणलाई हजुरहरूले साथ दिनुहुनेछ भन्दै पूर्ण आशा पनि हामी राख्दछौँ। र आगामी दिन सरस्वती जयन्तीको उपलक्ष्य बनाएर पनि हामी गर्दैछौँ र यसमा पनि हजुरहरूले साथ दिनुहुनेछ भनेर हामी अपेक्षा पनि राख्दछौँ। सबैलाई धन्यवाद, नमस्ते। यहीँ शेष गर्दछौँ।
हजुर,
सबैको साथ, सबैको विकास भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको साहित्यिक कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न भएको थाहा दिँदै